यो विनाशकाले विपरीत बुद्धि भन्छ नि, मान्छे चाहिँ विनाश हुने समय छ भने
ए श्रमदान, यो दान, त्यो दान भनेर जे गरिरहनु भएको छ त्यो चाहिँ कानुन सम्मत छैन। त्यसमा सिग्नेचर कसले गरेको छ त्यो मान्छे भोलि चाहिँ कानुनी हिसाबले चाहिँ अप्ठ्यारोमा पर्छ भन्ने चाहिँ मलाई लाग्छ।
विनाशकाले विपरीत बुद्धि जस्तो लाग्छ मलाई। रामकुमारी झाँक्री मात्रै होइन, कोमल ओलीले पनि रवि, बालेन, हर्क साम्पाङलाई होच्याएको देख्दाखेरि बिचरा भन्न मन लाग्यो क्या मलाई। वास्तवमै भन्नुपर्दा रामकुमारी झाँक्री भनेको सम्भावना बोकेको नेत्री हो, योगदान पनि छ, तर पछिल्लो उहाँको कदम देख्दाखेरि चाहिँ बिचरा हर्क साम्पाङ जसले बगरलाई डलर बनाएको छ, पुलिसलाई हान्नलाई ढुङ्गा नबोक, निर्माणको निमित्त ढुङ्गा बोक भनेर सिकाएको छ उनले। अनि हर्क साम्पाङ जो चाहिँ वास्तवमै चाहिँ तपाईँको चाहिँ श्रम पिता हो के, हेर्नुहोस् उनले एउटा चाहिँ अभियान सुरु गरे। हर्क साम्पाङ जस्तोको नेतृत्वमा देश हुने भने चाहिँ तपाईँ हामीलाई पनि उनले चाहिँ लठी लाएर भए पनि दिनको 1 घन्टा चाहिँ ढुङ्गा बोकाउँछन् के, 1 घन्टा चाहिँ कमसेकम तपाईँ हामीलाई पनि ढुङ्गा बोकाउँछन् उनले, अथवा अरू के काम गर्न लाउँछन्।
त्यो चाहिँ राम्रो पनि हुन्छ नि त, राष्ट्रको लागि चाहिँ त्यो राम्रो पनि हो।
हेर्नुहोस् त्यो त राष्ट्रलाई राम्रो हुन्छ नि। त्यो गरेको मान्छेलाई डोर हाजिरी भनेर के भनेर अफवाह फैलाएर हिसाब किताब रे कारबाही पर्छ रे के भने हो त्यो, म दङ पर्थ्यो।
त्यसको हिसाब किताब कसले लिन्छ?
त्यति मात्रै होइन, बालन शाहले बनायो होइन रे पार्क, सबै रामकुमार झाँक्रीले बनायो अरे पार्क सार्क, अनि सबैले गएर फोटो खिचाएर बालन सिटी भनेर के भनेर के भनेर भनेर भन्दै थियो क्या उनी।
तपाईँले अस्ति तपाईँ एकछिन के
अब बिचरा उनले आफूले पहिला बिर्सिन्। यो चाहिँ प्रोपोगान्डा चाहिँ अहिले पुराना दलहरूले नयाँ आएका सबैलाई प्रयोग गरेका छन् क्या।
त्यही त,
हेर्नुहोस् रविलाई पनि 12 भाइ पनि प्रयोग गर्यो, हेर्नुहोस् है, हो 12 भाइलाई लेख्न लगायो, गगन, विश्वप्रकाश, ज्ञानबहादुर साई होइन, रामहरि खतिवडा सबै भन्नु न, अझै महिला सांसदहरू चाहिँ साडी उचालेरै गए अगाडि।
रविलाई सहकारी ठग बनाउन सबभन्दा पहिला बाह्र भाइले लेखे, त्यस पछाडि गगनले बोले, रिपिटेडली बोले
जब रवि लामिछानेलाई यिनीहरूले प्रोपागान्डा गरेर सिद्ध्याउनु थियो नि त, त्यति बेला सङ्घीय संसद पनि हरेक दिन फुल हुन्थ्यो, सांसदहरू हरेक दिन टनाटन हुन्थ्यो के।
है। अहिले चरमसु छैन,
अब अहिले हेर्नु त कुनै पनि दिन त्यहाँ चाहिँ तपाईँको चाहिँ कोरम पुगेको छैन सङ्घीय संसदमा, हाजिर गर्ने हाजिर गर्ने टाप बस्ने। त्यसरी यिनीहरूले प्रोपागान्डा गरिगरी रवि लामिछानेले यो ठाउँमा पुर्याए, तर जनताले बुझ्यो, अहिले जनताले बुझिरहेछन्। कुलमान घिसिङलाई पनि त्यही गरे यिनीहरूले, बालन शाहलाई पनि काङ्ग्रेसका वडा अध्यक्ष, एमालेका वडा अध्यक्ष, बाहिरबाट अरू के के गरी गरी चाहिँ तपाईँको चाहिँ गराउने प्रयत्न गरे। कुलमान घिसिङलाई के अरे उता पनि हर्क साम्पाङलाई पनि आम नेपाली नागरिक हेर्नुहोस् महाकालीबाट आएर श्रमदान गरेको छ, हेर्नुहोस् उता पारिपट्टि सिक्किमबाट आएर श्रमदान गरेको छ, गाडीका गाडी बिरुवा ल्याएर दिएको छ।
विदेशबाट आएर गरेका छन्।
त्यहाँ संसारले बुझ्यो हर्क साम्पाङले गरेको काम, तर यिनीहरूलाई बुझाउन सकेन जो प्रोपागान्डा गर्छन्, फाइरोज अफ फलसुट यो वालाहरूलाई बुझाउन सकिएन। र यिनीहरूले सोचेका छन् हामी सक्सेस हुन्छौँ, तर आज यिनीहरू सक्सेस नहुने भइसके पछाडि हिजो प्रमाणको मुठा यत्रो लिएर देखाइदिउँ देखाइदिउँ भन्ने गगन थापा आज आफ्नो निर्वाचन क्षेत्रका जनतासँग अनुहार देखाउन नसक्ने परिस्थितिमा पुग्यो। घरको भित्तामा ढुङ्गा फोरेर पनि प्याट्ट ढुङ्गा फोरेर पनि पिपल उम्रिन्छ, त्यो चाहिँ सत्य हो।
त्यो पिपल चाहिँ रवि भएका छन्
आज यिनीहरूलाई त्यो परिरहेछ। आज हेर्नुहोस् त 40-43 लाख हताक्षर पुग्यो अरे, हेर्नुहोस् विदेशको समेत गरेर हेर्नुहोस् रूपन्देहीको जुन क्षेत्रमा उपनिर्वाचन हुँदैछ नि 38,000 हस्ताक्षर पुगिसक्यो त्यो उपनिर्वाचन क्षेत्र मात्रै।
43 लाख। अब फेरि
अब यिनीहरूको कति आउला मत भन्नु त, 38,000, जबकि 18-20 हजार भए जितिन्छ।
प्रधानमन्त्री फेरि
अब 84सम्म अब तपाईँ हामीले सबैले गल्ती गरिहाल्यौँ होइन, मैले चाहिँ समग्रमा भनेको के हामीले गल्ती नगरे पनि आम जनताले त गल्ती गर्यो नि, गल्ती गरिहाल्यौँ। पहिलो काङ्ग्रेसलाई बनायो, दोस्रो एमालेलाई बनायो, अब 84मा गल्ती नगरौँ भन्ने हो, हामीले पनि नगर्ने, अरूलाई पनि चाहिँ सचेत बनाउने हो। अब अहिले उहाँहरूलाई फलानुले यस्तो भन्नुभयो, फलानुले यस्तो भन्नुभयो भनेर चाहिँ तपाईँ मुखको त्यो किन फाल्नु बिचरा।
हेमन्त सेडाजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब अस्ति हामीले महावीर पुनलाई ठग भनेको भन्ने विषयमा कुराकानी गऱ्यौँ होइन, एउटा पत्रकारले कुरा गरेको। अब अहिले फेरि अर्को टेलिभिजन सोमा गएर चाहिँ रामकुमारी झाँक्रीजीले फेरि हर्क साम्पाङको विरुद्धमा बोल्नु भएको रहेछ, त्यसको कसले लिने ऊ भनेर होइन। अब के हर्क साम्पाङले पनि हाजिरा उठाउँदै खाइरहेको हो झ्यामझ्याम?
अब यो विनाशकाले विपरीत बुद्धि भन्छ नि, मान्छे चाहिँ विनाश हुने समय छ भने होइन, के अस्ति मैले गरे जस्तै त्यो चाहिँ काल सर्पयोगको पूजा गर्नु पर्यो होइन, गराउनु भयो नि, काल सर्पयोगको पूजा गर्नु पर्यो।
ए तपाईँको पूजा कस्तो भयो साँच्चै?
मैले हुन त त्यहाँ मेरो मात्रै होइन धेरैको बुवा रमेनी रहेछ, त्यही भएर मैले अब कसको सम्झिनु मन लाग्छ सम्झिनुहोस् है भनेपछि सबै सम्झेँ होइन, धेरै सम्झेँ मैले, धेरै सम्झेँ, रवि लामिछानेसम्मको सम्झेँ होइन, घर परिवार तपाईँ युट्युब सब सबै सम्झेँ क्या।
मेरो नि सम्झिदिनु भयो? मेरो त कहाँ सम्झिनुहुन्थ्यो?
यहाँ भ्यू पनि त छैन नि अहिले होइन, अनि टोक्री तिन बेला भइसक्यो हेर्नु।
चरी नाङ्गै छ नि।
अब कुन दिनबाट यो भाँडो पनि रिसाउँछ भ्यू आएन भनेर क्या, यत्रो वर्षलाई चाहिँ बेर लाएर खिचेको होइन, भ्यू आएन भनेर रिसाउँछ भाँडो पनि, यसले काम गर्न छोड्छ। सबैलाई सम्झेँ मैले के भने काल सर्पयोगको पूजा हेर्न पऱ्यो। त्यहाँ चाहिँ के रहेछ भन्दा त्यो काल सर्पयोगको पूजामा चाहिँ खालि आफ्नो मात्रै होइन क्या, लोककै पृथ्वीकै पनि होइन, अथवा देशभित्रको सबै होइन, सबै कुराहरू चाहिँ तपाईँको चाहिँ गर्न मिल्ने रहेछ क्या।
ए अरूको पनि गर्नु। प्रधानमन्त्रीको सम्झिदिनु भयो कि नै फेरि उहाँको भारत भ्रमण
मैले सम्झिनँ, नसम्झाएको कुरा सम्झिनँ मैले होइन, उहाँहरूलाई मैले सम्झिँदै सम्झिँदैन। नेतामा मैले एकजना रवि लामिछाने सम्झेँ, अरू कोही नै सम्झिनँ, यति हो होइन। अब किन ढाँट्ने, अब चाहिँ अस्ति भर पूजा राखेर ढाँट्न एकै हप्ता नपुग्दै ढाँट्न त भएन,
अलिक पछाडि भयो मिल्यो होइन।
तातै त ढाँट्नु भएन, त्यस्तो रहेछ। अनि 1000 नागको पूजा गरियो त्यो दिन।
1000 हो र?
1000 हुँदो रहेछ नि त नाग त, विभिन्न थरीको नाग हुँदो रहेछन् होइन। 1000 नागको पूजा गरियो। अनि त्यो मनको सन्तोष एउटा चाहिँ तपाईँको विश्वास न हो होइन, आस्था विश्वास त्यो चाहिँ हो। के उहाँले त्यो गर्न पर्थ्यो, त्यो गर्नु भएन, उहाँको विनाशकाले विपरीत बुद्धि जस्तो लाग्छ मलाई। रामकुमारी झाँक्री मात्रै होइन, कोमल ओलीले पनि रवि बालेन हर्क साम्पाङलाई होच्याएको देख्दाखेरि होइन बिचरा भन्न मन लाग्यो क्या मलाई। वास्तवमै भन्नुपर्दा रामकुमारी झाँक्री भनेको सम्भावना बोकेको नेत्री हो, योगदान पनि छ, तर पछिल्लो उहाँको कदम देख्दाखेरि चाहिँ बिचरा हेर्नु त, हर्क साम्पाङ जसले बगरलाई डलर बनाएको छ, पुलिसलाई हान्नलाई ढुङ्गा नबोक, निर्माणको निमित्त ढुङ्गा बोक भनेर सिकाएको छ उनले, हेर्नुहोस्। अनि हर्क साम्पाङ जो चाहिँ वास्तवमै चाहिँ तपाईँको चाहिँ श्रम पिता हो के, हेर्नुहोस्, उनले एउटा चाहिँ अभियान सुरु गरे। हर्क साम्पाङ जस्तोको नेतृत्वमा देश हुने भने चाहिँ तपाईँको तपाईँ हामीलाई पनि उनले चाहिँ लठी लाएर हो भने दिनको 1 घन्टा चाहिँ ढुङ्गा बोकाउँछन् के, हेर्नुहोस्। 1 घन्टा चाहिँ कमसेकम तपाईँ हामीलाई पनि ढुङ्गा बोकाउँछन् उनले, अथवा अरू के काम गर्न लाउँछन्, हेर्नुहोस्।
त्यो चाहिँ राम्रो पनि हुन्छ नि त, राष्ट्रको लागि चाहिँ त्यो राम्रो पनि हुन्छ।
त्यो त राष्ट्रलाई राम्रो हुन्छ नि। अब त्यो गरेको मान्छेलाई डोर हाजिरी भनेर के भनेर होइन अफवाह फैलाएर हिसाब किताब रे कारवाही पर्छ रे के भने हो त्यो, म दङ पर्छु।
त्यसको हिसाब किताब कसले लिन्छ?
त्यति मात्रै होइन, बालन शाहले बनाएन रे पार्क, सबै रामकुमार झाँक्रीले बनाएर रे पार्क सार्क, अनि सबैले गएर फोटो खिचाएर बालन सिटी भनेर के भनेर के भनेर भनेर भन्दै थियो क्या उनी।
तपाईँले अस्ति एकछिन के
अब बिचरा उनले आफूले पहिला बिर्सिन्, 6 महिनामा मन्त्री छोड्न पर्दाखेरि रोइ कराई गरेको त्यो कुर्सीमा के हुँदो रहेछ त्यस्तो, हेर्नुहोस्। एक दिन पनि जनतासँग हिँडेको देखिएन मन्त्री हुँदाखेरि होइन, गाडीमा सरर सरर। त्यस कारणले गर्दाखेरि अब
तपाईँले भन्नुहुन्थ्यो नि, तपाईँले अस्ति इन्टरभ्यूमा भन्नुभएको थियो क्या, फल्सहुड टु
ए fire hose of falsehood,
के अरे fire hose to falsehood भन्ने जुन theory, fire hose हो, फायर होज टु फल्सहुड भन्ने जुन थ्योरी छ त्यो चाहिँ के रहेछ भने मैले अघि ग्रकलाई सोधेको थिएँ होइन, त्यो चाहिँ एउटा ट्याक्टिस रहेछ क्या, यो चाहिँ प्रोपोगान्डा ट्याक्टिस रहेछ।
fire hose of प्रोपागान्डा हो।
अनि यसले के गर्ने रहेछ भने तपाईँको कुनै पनि एउटा फल्स इन्फर्मेसन क्रिएट गर्ने, त्यो फल्स इन्फर्मेसनलाई चाहिँ तपाईँको टेलिभिजनहरूमा यसरी ब्रोडकास्ट गर्ने कि होइन।
हो हो हो
म यहाँ पढेर सुनाउँछु सर अलिकति। The term fire hose to falsehood refers to a propaganda technique where a large volume of messages, often false or misleading, is broadcast rapidly, repetitively, and continuously across multiple channels where without regard for truth or consistency भनेर रहेछ क्या होइन। कुनै पनि तपाईँको त्यो ट्रुथ नभइकन होइन, कन्सिस्टेन्सी नभइकन त्यो न्युजलाई यसरी ब्रोडकास्ट गर्ने कि त्यो गोदी मिडियाहरूले जसरी होइन, ठ्याक्कै गोदी मिडिया टेक्निक रहेछ।
हो
अनि त्यो टेक्निकमा एउटा के भयो भने त्यो उपमेयरले बेगाले के उठायो भने यो डोर हाजिरा किन उठाएको भने त्यति हो नि त। त्यो डोर हाजिराको पैसा दिएको नदिएको, नगरपालिकाबाट स्याङ्सन भएको नभएको, सार्वजनिक लेखा समिति सरी यो के अरे महालेखाले त्यसमा प्रश्न उठाएको नउठाएको त केही पनि छैन, ट्रुथ छैन।
छैन।
तर त्यसलाई नै आधार मानेर उहाँहरूले फेरि त्यसलाई रिपिटेडली ब्रोडकास्ट गरिरहनु भएको छ भनेपछि त्यो टेक्निक चाहिँ गगन थापाको टेक्निकमा उहाँहरू पनि हुँदो रहेछ होइन।
हो हो, मैले यो होइन यो ट्रमै हेरेर होइन, ट्रमै हेरेर यसमा के रहेछ त यो भनेर अनि मैले अस्ति तपाईँलाई भनेको यो चाहिँ प्रोपोगान्डा चाहिँ अहिले पुराना दलहरूले नयाँ आएका सबैलाई प्रयोग गरेका छन् क्या।
त्यही त,
हेर्नुहोस्, रविलाई पनि बाह्र भाइ पनि प्रयोग गर्यो, हेर्नुहोस् है।
रविलाई सहकारी ठग बनाउन सबभन्दा पहिला बाह्र भाइले लेखे, त्यस पछाडि गगनले बोले, रिपिटेडली बोले,
हो, बाह्र भाइलाई लेख्न लगायो, गगन, विश्वप्रकाश, ज्ञानबहादुर साई होइन, रामहरि खतिवडा सबै भन्नु न, अझै महिला सांसदहरू चाहिँ साडी उचालेरै गए अगाडि होइन।
साडी उचालेर।
ल त्यहाँ देख्नुभयो भने तपाईँले अहिले पनि छ त भिडियो, महिला सांसदहरू साडी नै चाहिँ तपाईँको चाहिँ उचाल्दै चाहिँ तपाईँको गए भित्र, त्यसरी चाहिँ पुरै नारा लाउँदै। अनि कोही त यसरी मुख यसो गरेर चाहिँ तपाईँको चाहिँ ठुलो आवाजमा चाहिँ तपाईँको कराउने, हेर्नुहोस् त्यो गरे।
जब रवि लामिछानेलाई यिनीहरूले प्रोपागान्डा गरेर सिद्ध्याउनु थियो नि त, त्यति बेला सङ्घीय संसद पनि हरेक दिन फुल हुन्थ्यो, सांसदहरू हरेक दिन टनाटन हुन्थ्यो के।
है। अहिले चरमसु छैन
अब अहिले हेर्नु त कुनै पनि दिन त्यहाँ चाहिँ तपाईँको चाहिँ कोरम पुगेको छैन सङ्घीय संसदमा, हाजिर गर्ने हाजिर गर्ने टाप बस्ने, हाजिर गर्ने टाप बस्ने, हेर्नुहोस् हाटा।
हाटा।
अहिले के भयो भन्दा त्यसरी यिनीहरूले प्रोपागान्डा गरिगरी रवि लामिछानेले यो ठाउँमा पुर्याए, तर जनताले बुझ्यो, अहिले जनताले बुझिरहेछन्। कुलमान घिसिङलाई पनि त्यही गरे यिनीहरूले, हेर्नुहोस् होइन, पार्टीका नेताहरूलाई बोल्न लाउने लाउने अनेक विज्ञ भन्ने ल्याउने बोल्न लाउने अनेक गरे, हेर्नुहोस् उनलाई पनि सिद्ध्याए। बालेन शाहलाई पनि काङ्ग्रेसका वडा अध्यक्ष, एमालेका वडा अध्यक्ष, बाहिरबाट अरू के के गरी गरी चाहिँ तपाईँको चाहिँ गराउने प्रयत्न गरे। कुलमान घिसिङलाई के अरे उता पनि हर्क साम्पाङलाई पनि आम नेपाली नागरिक हेर्नुहोस् महाकालीबाट आएर श्रमदान गरेको छ, हेर्नुहोस् उता पारिपट्टि सिक्किमबाट आएर श्रमदान गरेको छ, गाडीका गाडी बिरुवा ल्याएर दिएको छ।
विदेशबाट आएर गरेका छन्।
त्यहाँ संसारले बुझ्यो हर्क साम्पाङले गरेको काम, तर यिनीहरूलाई बुझाउन सकेन जो प्रोपागान्डा गर्छन्, फाइरोज अफ फल्सुड यो वालाहरूलाई बुझाउन सकिएन। अनि यिनीहरूको झिझानै के रहेछ भन्दा बाह्र भाइ प्रयोग गर्ने, मिडियामा बहस चलाउने। आज सहकारीको बहस एउटा मिडियामा सुन्नुभएको छ तपाईँले? एउटा पत्रिकाको ब्यानर न्युजमा सहकारीको कुरा आउँछ अहिले, जीवी राईको कुरा आउँछ अहिले, समाप्त भएन हो, सुनिन्छ।
कहाँ आउनु? भरत महर्जनको नाम सुनिन्छ अहिले?
त्यस कारणले गर्दाखेरि
त्यो अर्को के अरे मिना के अरे के बस्नेत रे, गीता बस्नेतको नाम सुनिन्छ?
गीता बस्नेत अनि सुनिन्छ। यिनीहरूको के भन्दा यो प्रोपागान्डा हो, फाइरोज अफ फल्सहुड हो। यो यिनीहरूले हरेक नयाँमा यिनीहरूले यो परीक्षण गरिरहेछन्, हेर्नुहोस्। र यिनीहरूले सोचेका छन् हामी सक्सेस हुन्छौँ, तर आज यिनीहरू सक्सेस नहुने भइसके पछाडि हिजो प्रमाणको मुठा यत्रो लिएर देखाइदिउँ देखाइदिउँ भन्ने गगन थापा आज आफ्नो निर्वाचन क्षेत्रका जनतासँग अनुहार देखाउन नसक्ने परिस्थितिमा पुग्यो। हेर्नुहोस्, सबै कुरा सबै ठाउँमा चाहिँ तपाईँको चाहिँ बहुमत छ भन्दैमा होइन, त्यो चाहिँ बहुमतको चाहिँ जित हुन्छ भन्ने छैन क्या। हेर्नु, कहिले कहिले सत्य चाहिँ तपाईँको चाहिँ त्यो घरको भित्तामा पनि पिपल उम्रिन्छ नि, हेर्नुहोस्,
ढुङ्गा फोडेर पनि पिपल उम्रिन्छ, त्यो ढलान गरेको ठाउँ पनि उम्रिन्छ।
हो होइन, ढलान गरेको ठाउँमा घरको भित्तामा ढुङ्गा फोरेर पनि प्याट्ट ढुङ्गा फोरेर पनि पिपल उम्रिन्छ, त्यो चाहिँ सत्य हो।
त्यो पिपल चाहिँ रवि भएछन्
आज यिनीहरूलाई त्यो परिरहेछ। आज हेर्नुहोस् त 40-43 लाख हताक्षर पुग्यो अरे, हेर्नुहोस्, विदेशको समेत गरेर हेर्नुहोस्, रूपन्देहीको जुन क्षेत्रमा उपनिर्वाचन हुँदैछ नि 38,000 हस्ताक्षर पुगिसक्यो त्यो उपनिर्वाचन क्षेत्रमा मात्रै।
43 लाख। अब फेरि उहाँ
अब यिनीहरूको कति होला मत भन्नु त, 38,000, जबकि 18-20 हजार भए जितिन्छ। हेर्नु
प्रधानमन्त्री अस्ति फेरि के भन्छ व्यङ्ग्य हान्दै हुनुहुन्थ्यो, एउटाको हस्ताक्षर गराउने ल्याउने अनि धस्काउने, अब 3 करोड पुग्ला भने डर भइसक्यो भन्दै हुनुहुन्थ्यो।
बिचरा अब उहाँहरूको कुरा नगरौँ होइन, 74-75 भइसक्नुभयो होइन, त्यस कारणले गर्दाखेरि अब उहाँको कुरा गरेर कति त मुख बिटल बनाउनु के। हेर्नुहोस्,
उहाँहरूलाई रेस्ट गर्नु दिने पिसमा।
त्यही हो। अब 84सम्म अब तपाईँ हामीले सबैले गल्ती गरिहाल्यौँ होइन, मैले चाहिँ समग्रमा भनेको के, हामीले गल्ती नगरे पनि आम जनताले त गल्ती गर्यो नि, गल्ती गरिहाल्यौँ। पहिलो काङ्ग्रेसलाई बनायो, दोस्रो एमालेलाई बनायो, अब 84मा गल्ती नगरौँ भन्ने हो, हामीले पनि नगर्ने, अरूलाई पनि चाहिँ सचेत बनाउने हो। अब अहिले उहाँहरूलाई फलानाले यस्तो भन्नुभयो, फलानाले यस्तो भन्नुभयो भनेर चाहिँ तपाईँ मुखको त्यो किन फाल्नु बिचरा होइन, एउटा जवाफ किन दिनु?
सुन्नु, हृदयेन्द्र शाहको नेपाल इन्ट्री होइन, रेइन्ट्री भए पछाडि मैले प्रश्न सोधेको थिएँ के हो होइन, उहाँ किन यसरी चाहिँ अचानक नेपाल आउनुभयो? त्यति बेला आन्दोलनको माहौल पनि थियो, सिजन पनि चलेको थियो, आन्दोलन पनि उत्सर्गमा थियो होइन। त्यति बेला धेरैले होइन उहाँ एउटा पारिवारिक भेटघाटको लागि र पढाइबाट फुर्सदमा आउनुभएको भन्ने कुरा गरेका थिए। त्यस पछाडि पूर्व राजा ज्ञानेन्द्र शाहले हात समातेर नारायणहिटी लगेको दृश्य हामीले देख्यौँ। जुम्लामा तपाईँको त्यो हिमानी ट्रस्टद्वारा एउटा के भवन बनाउँदै गर्दाखेरि, प्रसुति भवन बनाउँदै गर्दाखेरि त्यहाँ उनले ह्यामर लिएको, बेल्चा लिएको ती फोटोहरू पनि देख्यौँ।
प्रस्तुत भयो
पशुपति दर्शनमा जाँदाखेरि हिमानी शाहसँग अगाडि अगाडि लागेर गएको फोटोहरू देख्यौँ। त्यस पछाडि पनि बर्थडेमा होइन, पूर्व राजा ज्ञानेन्द्र शाहको बर्थडेमा पनि उहाँलाई सँगै राखिएको तीहरू देख्यौँ होइन। उहाँलाई यसरी ग्रुमिङ गरिँदैछ कि अब भविष्यको राजा उहाँ नै हो कि जस्तो पनि, त्यो त्यसरी ग्रुमिङ गर्न खोजेको हो कि जस्तो पनि मलाई आभास हुन्छ। अब हिजो उहाँको बर्थडे रहेछ होइन, हिजो उहाँ 23 वर्ष पुग्नु भयो भन्छन्, कोही कोही 24 भन्छन्, एक्ज्याक्ट चाहिँ थाहा छैन है।
23 पुगेर 24
कोही 23 पुगेर 24 भन्छन्, कोही 22 पुगेर 23 भन्दो रहेछन् होइन। तर आज चाहिँ उहाँको एउटा सामाजिक सञ्जालमा भिडियो आएको रहेछ क्या जुम्लाको बारेमा।
जे भयो नि ठिक छ।
जुम्लामा गएर होइन उहाँले त्यहाँ मान्छेहरूसँग बोलेको, सामान्य तरिकाले सामान्य होटेलमा बसेर त्यो चिज केक खाँदै गरेको होइन, अनि त्यहाँ मान्छेहरूसँग बोल्दै गरेको स्थानीय उत्पादनलाई होइन।
स्थानीय उत्पादन फेरि त्यहीँ बनाएको
जुम्लालाई चाहिँ जति ज्ञानबहादुर शाहीले चिनाउन सक्नु भएन त्योभन्दा एकै दिनमा उहाँले त जुम्लालाई भाइरल बनाइदिनु भयो।
हो। जुम्लामा उहाँको त्यो भिडियो मैले पनि हेरेँ होइन, हेरिसके पछाडि स्थानीयसँग कति पोलाइटली बोलेको कुरा होइन, अनि आफै हिँडेको क्या, हिँड्दै हिँड्दै चाहिँ डाँडा पाखा डुलेको कुराहरू होइन।
फेरि कति दामी छ है भिडियो।
र एकजना ती नानीले बहिनीले सोधेको नेपाल बन्छ त भन्दा तपाईँ हामी सबै मिल्यो भने बन्छ होइन। त्यो किसिमको चेतना के हेर्नुहोस्, बरु त्यहाँबाट निर्वाचित माननीयमा त्यो चेतना छैन हेर्नुहोस्
माननीय त बनाउनको लागि अमेरिका जानुभएको छ त?
होइन, जे भए पनि होइन। तर रितेन्द्रमा त्यो चेतना चाहिँ देखियो के हेर्नुहोस्। र उनले त्यहाँ पनि भने म उतै बस्ने होइन, होइन पढाइको निमित्त ब्याचलर निमित्त गएको, फर्केर आउँछु म भन्ने किसिमको त्यो भाव सबै कुरा त्यहाँ देखिया छ क्या। भनेपछि पछाडि मैले तपाईँलाई त्यति बेलै भनेको थिएँ, यति बेला बोस्टनको युनिभर्सिटीमा बिदा पनि छैन हेर्नुहोस्, त्यो अर्कामा हेर्नुहोस् तपाईँले होइन, यो बिदा मनाउनु निम्ति आयो कि होइन, बिदा यत्रो लामो हुन्छ त हेर्नु त होइन। त्यति मात्रै होइन, अब उहाँ चाहिँ तपाईँको चाहिँ मन्दिर जानेदेखि लिएर त्यति मात्रै मावली पनि जानुभयो अस्ति, मावली गएको नि हेर्नुभयो नि तपाईँले फोटो हो, मावली उता पारी होइन, मावली पनि गएर आउनुभयो।
समर बिदा यति 3 महिना त हुन्छ। मावली? हेरे छैन, कहाँ रहेछ मावली? इन्डिया? ए
त्यस कारणले गर्दाखेरि यो चाहिँ केही न केही यहाँ चाहिँ तपाईँको चाहिँ सङ्केत त छ, तर के गर्नुहुन्छ अब राप्रपाबाट त्यो पार लाग्दैन, हेर्नु छिन्नभिन्न भइहाल्यो।
होइन, राप्रपाले राजा
दुर्गा प्रसाई जयबतेको चाहिँ अब जेलमा गइहाल्यो हेर्नुहोस्, अब कहिले छुट्ने ठेगान छैन होइन। अब अरू चाहिँ तपाईँको चाहिँ खै र हेर्नुहोस्, चैते राजावादीहरू अब चाहिँ केर गइहाल्यो हेर्नु, अनि केर गइहाल्यो हेर्नुहोस्।
बिचरा सेल आयो होइन।
न त एउटा माहौल त बनाएको थियो नि हेर्नुहोस्, बनाएको थिएन त होइन। त्यो चाहिँ तपाईँको चाहिँ फागुनको 25 गते जस्तो लाग्छ मलाई, कत्रो माहौल बनेको हेर्नुहोस्, त्यत्रो माहौल त अनएक्सपेक्टेड हो नि हेर्नुहोस्। तर के गर्नुहुन्छ तैपनि मान्छेले चाहिँ रितेन्द्रको
तर नेताका छोराहरू भन्दा चाहिँ सुन्नु न, नेताका छोराहरू भन्दा चाहिँ होइन, 5 स्टार होटलमा बसेर सरुवा बडुवामा इन्भल्भ हुने होइन, विभिन्न स्क्यान्डलमा मुछिने, सुन तस्करीमा मुछिने होइन, अपराधमा मुछिने भन्दा होइन, उनी चाहिँ मलाई धेरै ठिक लाग्यो क्या, शालीन व्यक्ति, नम्र व्यक्ति होइन, सामान्य।
शालीन गेटअप पनि त्यस्तै छ हेर्नु होइन, गेटअप पनि सामान्य, व्यक्ति पनि शालीन, र काठमाडौँबाट बाहिर त्यति नगएको, काठमाडौँमा हुर्केको, काठमाडौँबाट सिधै अमेरिका गएको मान्छे पनि जुम्लामा गएर पनि त्यहाँ एडजस्ट हुन सक्ने के हेर्नुहोस्। त्यो चाहिँ एउटा ठुलो चाहिँ तपाईँको चाहिँ उनको क्षमता हो क्या हेर्नु
तर जुम्ला गएनन् मात्रै क्या, जुम्लालाई चिनाउनको लागि उनले जुन भिडियो बनाएर ल्याए त्यसको लागि त म उहाँलाई एकदमै सलामै गर्छु होइन।
हो, हेर्नु त हो। कर्णालीलाई त उहाँले त्यो सानो भिडियोमा सिङ्गो कर्णालीलाई उहाँले चिनाउनु भएको छ, जुन कुरा आजसम्म कुनै पनि दलको नेता चाहे सभासद भएर चाहे अहिले सांसद भएर कसैले पनि चिनाउन नसकेको कुरा उनले चाहिँ एकैपल्ट गएर कर्णालीलाई चिनाइदिए हेर्नु हो।
15 मिनटको भिडियोमा जुम्लालाई उहाँले प्रसिद्ध बनाइदिनु भयो।
जुम्ला होइन, सिङ्गो कर्णालीलाई चिनाइदिए भन्नु न हेर्नुहोस्, किनभने जुम्लामा त सबै कर्णालीको सबै चाहिँ तपाईँको पूर्वाधार त जुम्लामै रहेछ होइन, त्यो सबै कुरा उनले त्यहाँ चिनाइदिए। र स्थानीयसँगको उहाँको चाहिँ साक्षात्कार होइन होइन चाहिँ तपाईँ त्यहाँ दुई तिनजनासँग त्यहीँ बसेर चाहिँ जस्तो अरू बस्छन् त्यहीँ बसेर मजाले खाएको कुराहरू, चिजको केक चाखु न त भन्ने टाइपको कुराहरू होइन, यो त चाहिँ अलौकिक कुरा हो नि हेर्नुहोस्।
चिज केक
अब यहाँ चाहिँ नेता चोरचोरी बेलुका आउने बित्तिकै हुस्कीसँग चाहिँ तपाईँको अरू अरू चिजहरू खान्छन्, अनि कहाँ गन्छ, गन्दै गन्दैन हेर्नुहोस् हो।
कहाँ गन्छन् र भने कस्तो कुरा अरे, त्यहाँ स्थानीय मान्छेलाई गन्छन् र नेताको छोराछोरीले गन्छन् आमै।
अनि हो त आफ्नै कार्यकर्ताले हेलमेट ल्याउँछ अनि गन्छ त हेर्नु। त्यस कारण त्यो चाहिँ एउटा मलाई पनि साह्रै चाहिँ तपाईँको चित्त बुझेको कुरा। र आम अहिले सोसियल मिडियामा पनि त्यो भिडियोको चाहिँ एकदम पोजिटिभली चाहिँ तपाईँको चाहिँ उ भइरहेछ, कमेन्टहरू आइरहेछ।
जे होस्, बेबी किङको गिरिजाबाबुको सपना पुरा होला जस्तो छैन
अब यस्तो हो कि देशको जनताको आवश्यकता भयो भने अब पुरा नहुने भन्ने कुरा त के छ र? हामीले विद्यादेवी भण्डारी राष्ट्रिय राजनीतिमा आउनुहुन्छ, दुईपल्ट राष्ट्रपति हुन्छ भने कहिले पत्याएको थियौँ र? पत्याएको थियो र? पत्याएकै थिएन नि होइन।
थिएन।
अरू अरू पनि अहिले जो चाहिँ सांसदहरू भइरहनु भएको छ उहाँहरू सांसद हुनुहुन्छ भन्ने कसैलाई लागेको थियो र? लागेकै थिएन नि। हेर्नुहोस्, यो त देश अनि जनताको चाहना, देशको आवश्यकताले जे हुन्छ त्यो तपाईँको त्यो त पुरा भएरै छाड्छ, ढिलो चाँडो त्यो पुरा हुन्छ कि। त्यसको निमित्त काल सर्पयोगको पूजा चाहिँ गर्नुपर्छ।
त्यही माथि पनि तपाईँ फेरि त्यो माथि पनि तपाईँ कुण्डलीमा विश्वास गर्ने मान्छे होइन, भाग्यले मान्छेलाई कहाँ पुर्याउँछ थाहा हुँदैन।
होइन यस्तो हो, कुण्डलीमा विश्वास गर्ने भन्दा पनि हामीले यो कपडा लाउँछु नि, कोट मैले लाएको छु नि, यो धागोको त खासै चाहिँ तपाईँको चाहिँ सानो धागो हुन्छ नि त होइन। धागोलाई सिलाउँदाखेरि यसको सेप कति राम्रो आयो अहिले होइन। अब यतिकै यसलाई कपडा मात्रै राखिरहेको भए यसो बेरेर हिँड्यो भने त्यसको अर्थ राख्दैन नि। धागोको चाहिँ सानो त्यान्द्रो धागोको पनि कत्रो चाहिँ महत्त्व छ नि यहाँ होइन। विश्वास भन्ने कुरा पनि त्यही हो क्या। हेर्नुहोस्, कर्म त आफूले गर्ने हो, तर धागोको त्यान्द्रो जति चाहिँ अध्यात्मलाई पनि अलिकति चाहिँ विश्वास गर्नुपर्छ, भगवान्लाई पनि विश्वास गर्नुपर्छ।
भन्नु
होइन भने तपाईँ हामी यसो बाटो हिँडिरहँदाखेरि मन्दिर देख्ने बित्तिकै किन यसो हुन्छ त, हात आफै हुन्छ नि, हेर्नुहोस् होइन, शिर झुक्छ, हेर्नुहोस् हुन्छ नि हरेक धर्मको। फेरि हाम्रो हिन्दूको मात्रै कुरा आइरहने फेरि मैले होइन, क्रिस्चियनहरू चर्चमा त्यस्तो गर्छन्, मस्जिदमा पनि त्यही भइरहेको हुन्छ, गुम्बामा जाँदाखेरि त्यही हुन्छ, शिर झुक्छ होइन। आफ्नो चाहिँ तपाईँको संस्कृति अनुसार, आखिर आस्था अनुसार, विश्वास अनुसार।
आस्था र विश्वासको कुरा हो।
त्यहाँदेखि म चाहिँ यो कुरा चाहिँ अलिकति मान्छु होइन, विश्वास होइन, विश्वास पनि गर्छु म, विश्वास पनि गर्छु
होइन, मैले नमान्नु भन्न खोजेँ होइन, अनि तपाईँ विश्वास गर्नुहुन्छ, उनलाई पनि आफ्नो कुण्डलीमाथि त विश्वास होला नि भन्ने कुरा।
हो। त्यही भएर उहाँलाई पनि आफ्नो कुण्डलीमाथि पनि विश्वास होला। त्यस कारणले गर्दाखेरि लेखेको कुरा चाहिँ तपाईँको चाहिँ मेटेर मेटिँदैन, एक दिन पुरा हुन्छ।
मेटेर मेटिँदैन।
के खाने त, घाँस खान मिल्दैन हेर्नुहोस्, हरियो वन नेपाल धन भन्ने रुख बोक्रा खाएर हिँड्न पनि मिलेन। त्यो युगबाट हामी धेरै पर आइसक्यौँ। हिजो खाए पनि होला, जङ्गलमा सिकार खान के खेलेर चाहिँ तपाईँको काँचो मासु खाने जमाना पनि गइहाल्यो, जङ्गलै छिर्न पाइँदैन, सबै राष्ट्रिय निकुञ्ज छ अहिले। के गर्ने त भने क्या, चारैतिरबाट बन्देज लगाएको छ। अनि नेता मजाले मुख मिट्याएर चाहिँ दुई हातले खान्छ खान्छ खान्छ, आधा खान्छ आधा फाल्छ फेरि। हेर्नुहोस्,
अनि जङ्गलमा त यस्तो तपाईँ हामी पो छिर्न नमिल्ने त, अनिखेरि ठुल्ठुलो होटल त खोलिरहेको छ नि त, के फरेस्ट रिसोर्ट रे, अनि यता कता यता यो बुढानीलकण्ठतिर पनि एउटा फरेस्ट रिसोर्ट रहेछ एकजना सांसदको, अनि उता पनि अब डाँडै छ।
ए यही त अब कुरा गर्यो कुरै दुःख क्या,
अनि तपाईँ भन्नुहुन्छ सबै निकुञ्ज छ भन्नुहुन्छ, जनता पो छिर्न नमिल्ने त, ऊ डोजर हान्ने छ मेरो गाउँमा
त्यो गिदीमा कुरा गर्यो कुरै दुःख त गिदी मोटो नै छ क्या। मैले यो कसलाई भनिरहेको छु, खालि बिचौलियाको हातमा गयो भने हो नि त मैले त, जनताले पाएर नि बिचौलियाको हातमा गयो, दलालहरूकै हातमा गयो, मैले त्यही त भनिरहेको छु त होइन।
जनता। त्यही त।
पाकेर हाने हानै छन् हेर्नुहोस् होइन, वडा अध्यक्षलाई सोध्यो होइन भन्छन्, जनता कुरै बुझ्दैनन् भन्छ वडा अध्यक्ष, हेर्नुहोस् बोल्नुभयो
अब यहाँ राष्ट्रिय निकुञ्जमा रहेछ फेरि अर्को लग्जरी होटल
कति छ कति छ भनेको यस्तो त हेर्नुहोस् कति छ कति छ नि। अब तपाईँ एउटा कुरा मान्नु न, चन्द्रगिरीको त्यत्रो डाँडामाथि राख्नु मिल्छ त्यो जङ्गलको बिचमा, जनता छोरीछोरी भए त्यहाँ के भइसक्थ्यो?
जङ्गलको बिचमा, जनताको छोरोले एउटा
फास्ट ट्र्याकमा एउटा रुख काट्नको निमित्त 9 महिना कुर्न पर्यो। प्रभुराम शर्मा त्यति बेलाको चाहिँ प्रधान सेनापतिले समितिको बैठकमा आएर औँला ठड्याएर चाहिँ यिनीहरू सांसदलाई र्याखराखी पारे हेर्नुहोस्।
प्रधान सेनापति
तर बिचौलियाको निमित्त
एक रातमा सालको रुख काट्यो भने होइन त
1000भन्दा बढी सालको यत्र लाथ्राहरू मौलाकालिकामा एक रातमा सर्छ।
मौलाकालिकामा स्थानीयले भने होइन त हामीलाई एक रातमा काटेको भनेर।
अनि त्यो होइन, अर्को देखिएको हेर्नु नि यहाँ लालीगुराँस लगायतका हेर्नु त त्यहाँ पाथिभरामा घाटाघाटै छ हेर्नुहोस्, रेड पान्डा त्यत्र रहेछ त्यहाँ हेर्नुहोस्,
रेड पान्डा होइन, कन्जर्भेसन एरिया, त्यस्तो कन्जर्भेसन एरियामा पनि अब के गर्ने, दलाललाई भएपछि त दिनु परेको बिचौलियालाई।
हो त सबै रेड पान्डा रहेछ नि त्यो त। अनि त्यो संरक्षण क्षेत्र हेर्नुहोस्, अनि बिचौलियाको निमित्त त चाहिँ बाटो क्लियर छ नि, जनताको निमित्त पो चाहिँ तपाईँको चाहिँ घुमाउरो बाटो छ त, दलालको निमित्त त क्लियर छ, एकबाट सिधै 100मा हो। बिच जनताको निमित्त चाहिँ 10मा पुग्यो, 11मा जान्छ, सर्पले फेरि 0मा 1मा ल्याइदिन्छ, त्यसरी जानुपर्छ। बिचौलिया हुनुपर्छ त्यसको निमित्त। त्यसले नेता रिझाउनु पऱ्यो, पार्टी रिझाउनु पऱ्यो, पार्टी पालिदिनु पऱ्यो, पार्टीका हातले यस्तो धेरै छन् गुनासो।
तर प्रधानमन्त्री ओली चाहिँ निकै एकदम के भन्ने त्यसलाई, एकदमै तपाईँको निष्ठाको राजनीति गर्नुहुँदो रहेछ कि उहाँले परिवारवादमा कहीँ कतै फस्नु भएको रहेछ, बिचरा उहाँको भाइ हुनुहुँदो रहेछ होइन, कता एउटा सामान्य के 10 कट्ठा जमिन लिएर सामान्य काम गरेर बस्नु भएको छ, वडा कमिटीमा छन् रे, पार्टीको सदस्यता पनि पुरानै हो, केही आशा गरेको छैन, भिसिनी बनाएको छैन, राजदूत पनि बनाएको छैन, कहीँ कतै नियुक्ति पनि खाएको छैन होइन, मेरो भाइ त्यस्तो छ, मैले कसलाई के गरेको छु र भन्नुहुन्छ। तर ओली जतिको चाहिँ होइन नेता भेट्न गाह्रो रहेछ कि।
अब खै अब त्यो के भने कसैलाई फेरि 7-7वटा नियुक्ति पनि उहाँले दिनुभएको छ, 7-7वटा।
सात सात
युवराज कतिवटाले कतिवटा नियुक्ति खायो त?
के अब उनी त प्रधानमन्त्री बन्न मात्रै बाँकी हो।
अब खाँदाखेरि अब 8औँ हुन्छ, फेरि खान्छन्। अब खाँदाखेरि 8औँ हुन्छन् उनी। अञ्जना शाक्यले 5औँ खाइसकिन् हेर्नुहोस् होइन, अरू अरू पनि छन्, पटक पटक खाइरहेछन्। अहिलेको अर्थमन्त्रीको कुरा गरौँ, कतिपल्ट खाइसक्नु भयो उहाँले होइन। थुप्रै नेता छन्।
अर्थमन्त्री निदा आएछ नि त फेरि हिजो।
अब त्यो त निधनी सभा नै हो, त्यो त वृद्धाश्रम हो। वृद्धाश्रममा गएपछि बच्चा बुढाहरूलाई के राख्ने त्यहाँ, निधनी होइन। चाइल्ड केयरमा बच्चा लगेर राख्ने भनेको बच्चाले टुक्को निधार बस्ने हो, सुतेर भात खाने सुत्ने हो। राष्ट्रिय सभा भनेको वृद्धाश्रम हो, एज केयर।
एज केयर
एज केयरमा गइसके पछाडि त्यहाँ गएर तातो भात खाने लुटुक्को गएर सुत्ने हो, हेर्नु होइन।
निदा आएछ बड्डा।
त्यो राम्रो सुताइ हो नि त्यो। फेरि 11वटा शिक्षकमा तलब भत्ता खाएर त्यति सुत्न जानेन भने अनि त्यो राष्ट्रिय सभाको चाहिँ त्यो मान्यता हुन्छ। जे गरे उनले ठिक गरे। त्यस्तोलाई जिताएर पठाएपछि के गर्नुहुन्छ त? एकजना हो र भने तिनजना लाइनै लाइनै तिनजना, र अर्थमन्त्री, रक्षा मन्त्री, अर्को एउटा मन्त्री, तिनजना मन्त्री नै लाइनै हेर्नुहोस्।
तिनजनै अर्थमन्त्री मात्रै होइन, यो विचार फेरि आज जागिर जाने हो कि सफल हुँदैछ तपाईँको, यो सफल गरिँदैछ क्याबिनेट भन्ने कुरा सुनिन्छ।
जाँदैन अरे भन्ने छ। त्यो चाहिँ सुत्न जान्ने, डिल गर्न जान्ने, पार्टीलाई चाहिँ पोस्न जान्नेहरू चाहिँ त्यो चाहिँ एक नम्बरमा पर्छन् रे के पार्टीको रोजाइकोमा। हेर्नुहोस्, जाएन उहाँहरूको मन्त्री पद।
त्यही त, फेरि बिचौलियाहरूले धरना दिइहाल्छन् भन्नुहुन्छ तपाईँ नै फेरि।
अनि कस्तो कुरा हुन्छ। अनि यहाँ चाहिँ गाह्रो छ नि, कम त गाह्रो छ यो चिज, हटाउन कम गाह्रो छ भने क्या, धेरै गाह्रो छ, धेरैपट्टिबाट गाह्रो छ।
ए राजनीति पनि सुन्नुहोस् न, राजनीति पनि कस्तो निर्मम हुँदो रहेछ है। हेर्नुहोस् न, श्रीमान श्रीमती बिचको लफडाले अब रञ्जिता श्रेष्ठ साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासित रे। अब फेरि उहाँ मान्दिनँ भन्दै।
म के देख्छु भने नि, एमाले काङ्ग्रेस माओवादी भनेको प्राली हो, अनि नागरिक उन्मुक्ति पार्टी भनेको फ्यामिली पार्टी हो। हेर्नुहोस्, उहाँहरूको त डिजाइन हो क्या, तपाईँ पुरै बुझ्नुहुन्न। अब यो फेरि डिजाइन हो नि।
डिजाइन हो
हेर्नुहोस्, आफू जेलमा बस्ने, श्रीमतीलाई अगाडि ल्याउने, सांसद बनाउने, म त जेलमा बसेको भन्ने रोइ कुराइ गर्ने, श्रीमतीलाई मन्त्री बनाउने, श्रीमती फन्डामा गइसक्यो अब अर्कोलाई बनाउनु पऱ्यो मन्त्री, फेरि के गर्ने, श्रीमतीलाई हटा जस्तो गर्ने, बाउलाई ल्याउने, अब बाउ मन्त्री भन्न जाने हो।
फेरि के भन्नु न श्रीमती।
आजै बिहान गइसक्यो रेशम चौधरी मन्त्री बनाइदिनु पऱ्यो बाउलाई भनेर देवा निवास।
देवनिवासमा।
अनि यस्तो उहाँहरूको ग्रान्ड डिजाइन नबुझ्ने, अनि यहाँ चाहिँ झगडा पऱ्यो, झगडा परेको छ। अघिल्लो दिन स्टाटस लेखा लेख भएर भोलि नै डिभोर्स होला जस्तो भएको होइन, हो कि भन्नुहोस् त।
पहिला हो त,
अनि मैले तिमीलाई सम्झन सकिनँ प्रिय भने होइन,
मैले तिमीलाई बिर्सन सकिनँ प्रिय।
बिर्सिन सकिनँ प्रिय भने होइन, होइन सम्झन सकिनँ प्रिय भनेको, सम्झन सकिनँ प्रिय भने होइन भनेको।
ए सम्झाउन सकिनँ।
अनि तपाईँले यसरी नै सोध्नुभयो, हामी यहाँ बुरुक बुरुक उफ्र्यौँ। भोलिपल्ट दिउँसो त त्यहाँ के अरे लाजिमपाटमा सबैभन्दा महँगो रेस्टुरेन्टमा मजाले कफी खाएर बसिरहेको बुढाबुढी, हेर्नुहोस् फोटै आयो। अनि यस्तो कुरा पनि पत्याउने नि, श्रीमान श्रीमतीको झगडा परालको आगो, अरू चाहिँ बिचमा पर्नु भनेको बेकार हो, बुझ्नुभयो नि।
भनेपछि यो कुरै
उहाँहरूको ग्रान्ड डिजाइन सेटिङ के सबै 100% भने 100% सेटिङ।
पक्का हो?
ऊ सिकेर आउँछ, अरूलाई ल्याउनु पऱ्यो भने दाइलाई ल्याउने, उपाध्यक्ष बनाउनु। हेर्नु त, हो कि भन्नु न, दाइलाई ल्याउनु ल्यायो नि त अहिले सिकेर आउँथले।
के रे?
हेर्नुहोस् त, अब यता यो मन्त्री पाइहाल्दा पनि अन्त नजाओस् भन्ने हो कि उनीहरूको चाहना, घरबाट बाहिर नजाओस्।
ए घरभित्र रहोस्।
हेर्नुहोस्, सांसद पनि अब एउटै घरको 3 जना भइहाल्यो, हेर्नुहोस् फ्यामिली पार्टी, मन्त्री पनि बाहिर नजाओस् भन्ने हो कि उहाँहरूको चाहिँ। अनि अहिले झगडा गरे जस्तो गरे हो, यो चाहिँ लोक हँसा मात्रै हो, यो केही पनि होइन।
काङ्ग्रेसमा पनि त्यस्तै किचलो छ, तपाईँले थाहा पाइहाल्नुभयो। अब बहादुर लामामाथि होइन, तपाईँको संसदीय दलको नेताबाट उनलाई हटाइयो होइन, संसदीय दलको नेतामै चाहिँ तपाईँको अविश्वासको प्रस्ताव लगेर त्यो पारित गराएर उनी संसदीय दलको नेताबाट हटिसकेका छन्। यद्यपि संविधान अनुसार चाहिँ संसदीय दलको नेता नै हुनुपर्छ मुख्यमन्त्री हुनको लागि भन्ने छैन, म के भन्छ कानुन अनुरूप जान्छु, संविधान अनुरूप जान्छु भनेर उनी हटिकसेका छन्। अब यता इन्द्र बानिया फेरि शपथ लिनको लागि डौडा डौडी छन् होइन। के हो सर, काङ्ग्रेसमा पनि फेरि यो गुटबन्दीको नतिजा हो कि होइन, यो राजनीति भनेकै यस्तै हो?
होइन, यस्तो छ, यो चाहिँ यो दुईवटा दल सरकारमा आइसके पछाडि नेपाली जनतालाई अब चाहिँ यी पुराना दल चिन्नलाई समय बाँकी छैन होला नि भनेर यिनीहरूले मजाले पढाइदिएका छन् के। हेर्नुहोस्, अब त चिन्यौ नि हामीलाई, हामी कस्तो समाज छौँ, हामी सिद्धान्त पनि हेर्दैनौँ, हेर्नुहोस् होइन, पार्टी हेर्दैनौँ, हिजो विगतमा के गरेको थियौँ त्यो हेर्दैनौँ। त्यति मात्र होइन, हामी अवसरको निमित्त आफ्नै पार्टीको मुख्यमन्त्री हुँदा पनि आफ्नै सांसदले अविश्वास प्रस्ताव लिएर गएर ढाल्छौँ। अब त तिम्रो आँखा खुल्यो जनता भनेर आँखा खुलाइदियो कि यो चाहिँ। हेर्नुहोस्, यो गरिरहनु कि यिनीहरूले यो गरिरहनु।
गरेर के भने 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो, तपाईँकै भनाइ थियो नि
हेर्नुहोस्, होइन त्यो त होइन, पहिला चाहिँ के हुन्थ्यो भन्दा तपाईँहरू जस्तो मिडिया हुन्थेन, बाह्र भाइमा निर्भर हुन्थ्यो। बाह्र भाइले चाहिँ तपाईँ सबै कुरा अर्काइभमा राख्थेन, तपाईँहरू अर्काइभमा राखिदिनुहुन्छ अहिले। त्यसैले कमसेकम अब चाहिँ 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो, अलि हुँदैन।
त्यो
जनताले कमसेकम यो हाते मोबाइलमा हेरेर राख्छन्।
भोट हाल्ने दिन त हातै गएन भन्छ फेरि।
हो, त्यो त पुरानो कथा हो होइन, अब चाहिँ त्यो भन्नु हुँदैन होइन, त्यो पुरानो कथा डेट एक्सपायर भयो, सबै चिजको डेट हुन्छ नि त। त्यसले गर्दाखेरि अब तपाईँलाई एउटा कुरा के, नेपाली काङ्ग्रेसको मुख्यमन्त्रीलाई नेपाली काङ्ग्रेसकै सांसदले पत्याउँदैन भने अनि नेपाली काङ्ग्रेसलाई जनताले किन पत्याउने के? हेर्नुहोस्, जनताले चाहिँ किन पत्याउने? तिमी आफ्नै पार्टीको सांसद छौ, आफ्नै पार्टीको मुख्यमन्त्रीलाई पत्याउँदैन र अविश्वासको मत लान्छौ भने, ढाल्छौ भने अनि हामीले चाहिँ तिमीलाई पत्याउन पर्ने। अब यो जनताले प्रश्न गर्न पाउने भयो नि त, हरेक जनताले प्रश्न गर्न पाउने भयो होइन भने एउटा जनजातिको छोरो थियो होइन, मुख्यमन्त्री भएको थियो, के गएको थियो र? हेर्नुहोस्, फेरि त्यहाँ बाहुनै चाहियो।
त्यही त शेखर कोइरालाको जुन दौडधुप थियो नि, विद्यासँग भेट्ने, प्रचण्डसँग भेट्ने, अब यसो हेर्दाखेरि संविधानले रोक्छ, उनी संसदीय दलको नेता पनि छैनन्, यो पनि छैनन्, उनले दौडेर चाहिँ केही हुँदैन, यो बुरुक बुरुक उफ्राइ मात्रै हो भन्ने मेरो मोटो बुझाइ थियो होइन। तर जसरी चाहिँ बहादुर लामालाई तपाईँको संसदीय दलको नेताबाट तुरुन्तै हटायो नि त यिनीहरूले त कति सजिलै, संसदीय दलको नेतामाथि भने त अविश्वासको प्रस्ताव लगेर तुरुन्तै हटाउन सक्ने रहेछ। त्यो हिम्मत चाहिँ शेखरले गर्यो भने त धेरै समय त नलाग्ने रहेछ नि त होइन।
कस्तो कुराहरू हुन्छ त्यही गरे भएर अहिले शेखर अहिले देउवाको पक्षमा गइसक्यो फेरि, थाहा छैन?
फेरि
कहाँ संसदको नेता शेरबहादुर देउवा नै हो, अब प्रधानमन्त्री शेरबहादुर देउवा नै हो भनिसक्यो, त्यहाँ बहादुर हटाएर मलाई सिद्ध्याउँछ भनेर। हेर्नुहोस्, छैन मान्छे अब पछाडि हेर्नुहोस्, माधव नेपाल जस्तै भएर रहेछ क्या, सबै मिलेर गयो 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 भिरा पुगी सब फर्केर आयो।
बिचरा त्यो 7जना नेता यता बैठक बस्या बसे छन् प्रकाशमान सिंहको प्यानलको, ती 7जनाले धोका दिइहाल्छन्, यता गगन र विश्वप्रकाशको
अनि अब मैले सुनेको चाहिँ 39 पुर्याएको छ भन्ने सुनेको थिएँ मैले होइन, 39सम्म चाहिँ पुर्याए अरे भन्ने सुनेको मैले सांसद होइन। अब त्यसमा गगन थापासँग 4-5वटा रहेछ, गगन थापा एक्लैलाई मात्र तान्न पायो भने उनको पुग्थ्यो बहुमत संसद दलको नेता निमित्त। उता गगन थापा ढोकामा बसेका छन्, मेरो पालो कहिले आउला भनेर, हेर्नुहोस् होइन।
गगन थापाले त बाटै सेक्छन्
शुद्धैमा, अनि शुद्धैमा चाहिँ तपाईँको चाहिँ बुढालिङ्गतिर फर्केर सुत्छन् रे अहिले गगन थापा, हेर्नुहोस् शुद्ध पनि हेर्नुहोस् त्यस्तो परिस्थिति छ उनको।
शुद्ध पनि।
अब उनी आफै फेरि चाहिँ तपाईँको चाहिँ जम्मा 4-5 जना सांसद चाहिँ अल्पमतमा परिसके, यता चाक्सीबारीमा 7 जनाको 7 भाइको अर्को मिटिङ भइरहेछ हेर्नुहोस् होइन। उता प्रकाशमान अब म हुन बाँकी भनेको प्रधानमन्त्री र पार्टीको सभापति मात्रै भनिसके हेर्नुहोस्, त्यत्रो योगदान छ अरे उहाँको। मेरो कम योगदान छ, म काठमाडौँको खाल्टोबाट बाहिर कोही गइनँ भनेको छन् आज, हेर्नुहोस् हेर्नुहोस् त, कम योगदान भए मान्छे काठमाडौँको खाल्टोबाट कहीँ गइन
अब मलाई सभापति र सबै बनिसक्यो, अब सभापति र प्रधानमन्त्री बन्न मात्रै बाँकी छ भनिसके।
हो त्यो भनिरहेछन् हेर्नुहोस् होइन। 84को जनता निर्वाचनमा जनताले चाहिँ तपाईँको भोटै नदिएर गुल्टाइदिने अब मूर्छित पर्नुपर्ने स्थिति हुन्छ हेर्नु।
अब त रविन्द्र मिश्रले पक्का जित्छन् नि, जेल परिगए होइन, के जेल रे ऊ हिरासत परिगए, पक्का जित्छन् नि। अब कहाँ हुन्छ आमै जित्छन् अब तिनले, योग्यता पुर्यायो नि, हिरासत बसेको योग्यता पुर्याए।
रविन्द्र मिश्रको त राजनीति समाप्त भइहाल्यो नि। यार तपाईँ मान्नु न, रविन्द्र मिश्रले अब त टिकटै पाउँदैन नि राप्रपाबाट हेर्नु। त्यहाँ एक किसिमको वार देख्नु भयो नि तपाईँले 84सम्म राप्रपा
फेरि राप्रपा त्यो लिङदेनको फेरि स्वकीय सचिवले पनि हान्दो रहेछ त है, बड्याङ बड्याङ हेलमेटले।
ल हेर्नु त, आफ्नै कार्यकर्तालाई हेलमेटले हानेको हेर्नुहोस् त, ल हेर्नुहोस्। त्यस्तो चाहिँ आज आइरहेको छ सोसियल मिडियामा हेर्नुहोस्, भिडियो नै आएको छ। भनिसके पछाडि त कोही पनि
तपाईँले भनेको कुरा त मिल्ला जस्तो लाग्यो क्या। तपाईँले भनेको त हेर्नुहोस् न, के भन्छ माओवादीभित्र त्यत्रो कलह छ, जनार्दन अगाडि आइरहेछ होइन, राप्रपा फुट्ला जस्तो भइसक्यो। अब यो नाउपा साउपाको त के कुरा गर्ने र होइन, यो त सानो पार्टी भइगयो। अर्को तपाईँको काङ्ग्रेसभित्रको किचलो थियो, अब शेखर गइसक्यो भनेपछि त्यो किचलो समाप्त भयो होला। देउबा मैले भनेको थिएँ नि, बाघ बुढो हुँदैमा घाँस खाँदैनन्, देउबाको चाल अलिक खतरनाक हुन्छ भनेको त्यो मिले जस्तो छ। यता एमालेमा पनि किचलो सुरु भएको छ क्या। यो चारैवटा पार्टी चाहिँ कालान्तरमा फुट्ने नै हो कि जस्तो पनि देखिन्छ कि।
तपाईँ एउटा कुरा के भन्नुहोस् भने, तपाईँले बुझ्नुहोस् भने 84सम्मै यो गठबन्धन गयो भने 84को निर्वाचनसम्म यो चारै पार्टी फुट्छ, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा। हेर्नुहोस् चारवटै पार्टी फुट्छ।
चारैवटा पार्टी फुट्छ।
शेखर कोइरालाले बाहिर बाहिर देखाएको, तर भित्रभित्र उनी पनि कुदिरहेछन् नि फेरि, सबै कुरा भन्न पो भएको छैन त होइन।
हामी त धान रोपेर पो गरिब भएको रहेछौँ नि त सर। त्यो डल्ले खोर्सानी रोपे भए त धेरै धनी हुन्थ्यो होइन। 1 करोड पो कति तपाईँको धेरै मान्छे भएको ठाउँमा चाहिँ राष्ट्रिय सभामा प्रधानमन्त्रीज्यूले बोल्नु भएको, डल्ले खोर्सानी रोपेर कति फाइदा भयो भनेको 1 करोड फाइदा भयो भने धेरै मान्छे भएको ठाउँमा, अनि पछि कानमा खुसुक्क आएर त 3 करोड फाइदा भएको पो भने। सुन्नुभयो तपाईँले? त्यो सुन्नुभएको छैन होला, एकचोटि सुनाइदिनु सर।
सुनेको छु, मैले सुनेको छु।
अनि हामीले त डल्ले खोर्सानी नरोपेर पो रहेछ त हामी गरिब भएको।
होइन यस्तो हो के, गर्दाखेरि नहुने केही पनि छैन होइन। अब तराईका जमिनहरू सबै बाँझा भए यसपालि सुक्खा लगाइहाल्यो। वामदेव गौतमले कतातिर भने सुने चाहिँ मैले, त्यो जमिन मुनिबाट त्यो एक्सरे गरेर भारतले पानी लग्यो अरे, त्यही भएर तराई सुक्खा भएर हेर्नु, हाइज्याक गरेर अझै पानी हाइज्याक गरेर लग्यो अरे भन्ने सुनेको।
एक्सरे गरेर, ए हाइज्याक गरेर
अब खासमा पानी हाइज्याक गरेर भारतले लगे होइन, चुरे चाहिँ हाइज्याक गरेर यी नेताका ठेकदारहरूले लगेको कारणले गर्दा तराईको आज अवस्था यो भयो हो होइन।
चुरे बेच्ने भने त बजेटमै ल्याएको होइन भने अब केपी ओलीले।
अनि उनीहरूले त्यही भएर त नि अब भन्नलाई यिनीहरू त्यो भन्छन्। अर्को कुरा चाहिँ मैले यो लमजुङतिर अहिले नयाँ नयाँ किसानहरूले पनि होइन अनि तनहुँतिर अकबरे खुर्सानी लगाएको, इलामतिर त पहिलेदेखि भइहाल्थ्यो होइन। इलाम त 7वटा अर्को जिल्ला हो, अकबरे, अम्रिसो, अदुवा, अलैँची होइन। अनि एउटा चाहिँ आत्महत्या पनि, फेरि नेपालमा सबभन्दा बढी आत्महत्या हुने जिल्ला पनि त्यो इलाम हो।
इलाममा हामी त्यहीँ बसेर पनि कुरा गऱ्यौँ नि फिकलमा।
हेर्नुहोस् त्यो भनेको होइन, त्यो अब त्यहाँ त राम्रो भइहाल्थ्यो। अहिले अरू ठाउँमा पनि व्यावसायिक हिसाबले होइन चाहिँ अकबरे खुर्सानी लगाउन थाले। फेरि त्यसको मार्केट पनि राम्रो छ, विदेशमा पनि जान्छ फेरि होइन। संसारका धेरै मुलुकमा चाहिँ अहिले अकबरे खुर्सानी प्याकिङ भएर जाने रहेछ। अझै गल्फ कन्ट्रीमा त प्रशस्त, हेर्नुहोस्
फेरि नेपालको भनेपछि त्यसको अलिकति भ्यालु फरक हुन्छ कि
भ्यालु नै फरक। फेरि अकबरेको त रागै फरक हुन्छ त, ठ्याक्कै थाहा हुन्छ ओरिजिनल डुप्लिकेट भन्ने कुरा नै।
होइन?
त्यो आकाशतिर फर्केर डल्लो डल्लो चाहिँ फल्यो भन्दामा त्यो सबै अकबरे हुँदैन नि।
होइन, प्रधानमन्त्रीज्यूलाई क्रिटिसाइज गर्न चाहेको होइन मैले भन्न खोजेको कुरा चाहिँ राज्यले फेसिलिटेसन कति गरेको छ भन्ने कुरा हो कि।
हो, यो त यस्तो छ नि,
अनि अकबरे खोर्सानी उत्पादन गर्ने कुन चाहिँ कृषकलाई कति रुपियाँ चाहिँ उहाँले अनुदान दिनुभयो, कति प्रोत्साहन स्वरूप के गर्नुभयो,
त्यो त उसले पाउँछ नि, त्यो त ठुला उद्योगिक व्यापारीहरूले पाउँछ नि अनुदान त स्ट्रबेरीको निमित्त, अकबरेको निमित्त हेर्नुहोस् ठुला व्यवसायीहरूले पाउने हो नि, कहाँ जनताले पाउँछ त?
स्ट्रबेरी फलाउनेले पाउँछ।
सामान्य कृषकले पाउँछ र? पाउँदै पाउँदैन नि त्यो त। अब उहाँले भन्न त भन्नुभयो होइन, मरिचको रुखदेखि लिएर होइन माछा खेती गर्ने कुराहरू गर्नुभयो उहाँले त्यति बेला होइन। तर त्यो अस्वाभाविक कुरा त थिएन, अहिले भइ पनि रहेको छ। तर त्यसको निमित्त व्यावसायिक बनाउनुको निमित्त सरकारले नागरिकलाई दिने सब्सिडिज हेर्नुहोस्, अनुदान जो भनेर आउँछ नि, प्याक्ट लगायतका चाहिँ तपाईँको चाहिँ कृषि मन्त्रालयको अनुदान, विदेशबाट आउने अनुदान, प्रदेशको अनुदान, स्थानीय तहको अनुदान।
के पो आउँथ्यो अनुदान? त्यो अनुदान त सबै लोन रहेछ नि। अनुदान अनुदान भने त्यो हाते ट्र्याक्टर किन्ने पनि पैसा त वर्ल्ड ब्याङ्कको लोन रहेछ। अनि
अब यस्तो हो, त्यसमा चाहिँ दुई थरी हुन्छ है फेरि। अब तपाईँलाई के कसले के भन्यो होइन, सुन्नु न पहिला, तपाईँलाई यो चाहिँ दुई थरी हुन्छ।
होइन, म तपाईँलाई पढेर सुनाइदिन्छु नि।
एक थरी चाहिँ स्थानीयले पनि अथवा चाहिँ त्यो समूहले हेर्नुहोस् लिने हुन्छ, अनि समूहले सीमित पैसा आफूले पनि हाल्नुपर्छ, अनि त्यस पछाडि त्यो पैसा डिपोजिट गरेपछि पछाडि आउने अनुदान हुन्छ। अर्को चाहिँ टोटल्ली अनुदान पनि हुन्छ क्या, हेर्नुहोस् उनीहरूले दिने अनुदान नै हुन्छ। लोन, सफ्ट लोन, लोन पनि दुई किसिमको हुन्छ, लोन हुन्छ, सफ्ट लोन हुन्छ होइन। अनि चाहिँ त ग्रान्ट भन्छ, शब्दै फरक छ नि। हेर्नुहोस् ग्रान्ट दिने र लोन दिनेको त शब्दै फरक छ त।
ग्रान्ट भनेको त अनुदान भइगयो नि है, ग्रान्ट भने फरक हो।
हेर्नुहोस् लोन, सफ्ट लोन, ग्रान्ट यिनीहरू सबै फरक छ। र कृषिमा दिँदाखेरि चाहिँ ग्रान्टै भनेर दिन्छ, लोन भनेर दिँदैन। तपाईँले हेर्नुहोस् होइन, हामीले पनि विभिन्न ठाउँमा चाहिँ कृषकहरूलाई होइन
होइन, तपाईँले नबुझेको कुरा के भने सरकारले दिँदाखेरि ग्रान्ट भनेर दियो केही नागरिकलाई, तर सरकारले त्यो पैसा पनि लोनमा लिएर चाहिँ दिँदो रहेछ भन्न खोजेको क्या।
होइन तपाईँलाई अफिसै राखेर बस्या हुन्छ त।
त्यो त युएसएडको सकिसक्यो नि बिचरा, गइसक्यो, भागिसक्यो।
अनि हो त्यो अहिले भन्नु न त, अनि क्या चाहिँ तपाईँको त्यहाँदेखि त्यो कुरा चाहिँ हामीले अलिकति होइन, त्यो चाहिँ के हुन्छ भन्दा दुई थरी, त्यही भएर मैले दुई तिन थरी हुन्छ भनेको।
अनि यिनीहरूले लोन लोन भन्दै बाँडिरहेको रहेछन् सबै।
लोनै पनि दुई थरी हुन्छ, एउटा सफ्ट लोन, एउटा चाहिँ तपाईँको चाहिँ लोन। जस्तै सफ्ट लोन भनेको यो जाइकाको त्यो सुरुङ मार्ग 0.02% त्यो सफ्ट लोन भयो।
कति लोन चाहिँ कति अमाउन्ट हो थाहा छ?
हेर्नुहोस्, अब लोन जति एमाउन्ट भए पनि के कुरो भएन, मैले खालि चाहिँ लोन र सफ्ट लोन ग्रान्ट भनेर बुझाउन खोज्दैछु तपाईँलाई। तपाईँलाई चाहिँ तपाईँको त्यो मिसलिड भयो कि जस्तो लागेर हेर्नुहोस्। अनि अर्को चाहिँ एक थरी के हुन्छ भन्दा जस्तै वर्ल्ड ब्याङ्कको 0.75%, अब अहिले उसले डबल बनायो, हेर्नुहोस् डबल पनि बढी बढायो, अहिले 1.75% बनायो अस्तिबाट। हेर्नुहोस् नेपालीको आय स्रोत बढ्यो, जिडिपी बढ्यो, पर क्यापिटल इन्कम बढ्यो, त्यस कारणले गर्दा अब 40 वर्ष होइन, 40 वर्ष होइन 20 वर्षमै तिर्नुपर्ने, 20 वर्षमै अब वर्ल्ड ब्याङ्कको लोन अब 20 वर्षमै तिर्न पर्ने।
20 वर्षमै?
अब त्यही भएर मुलुक बिस्तारै बिस्तारै जान्छ कि यिनीहरूकै हातबाट। अस्ति जगदीश खरेल, पत्रकार जगदीश खरेलले भनेको थियो, भन्न त हामीले पटक पटक भनेको थियौँ, यिनीहरूले मिल्ने भए देशै बेच्थे भनेर उनले भने के, यो हामीले त पटक पटक भने हो होइन। यो डेमोक्रेसी नै फर सेल डेमोक्रेसी हो, यहाँ सबै बिक्री हुन्छ। तर अब यसमा पनि लोनमा पनि यो किसिमको हुन्छ। अब वर्ल्ड ब्याङ्कले अहिले त्यो गर्यो होइन, तर कृषि परियोजनाको निमित्त आउने त्यो चाहिँ तपाईँको विभिन्न होइन, जस्तै from the people of Japan भनेर आउँछ, तपाईँले गाडी देख्नु भएको छ नि, देख्नु भएको छ नि होइन, होइन from the people of China, from the people of India, यो टाइपको आउँछ नि होइन। ऊ यस्तो भन्ने चाहिँ टोटल्ली ग्रान्ड हो। उनीहरूले चाहिँ नेपालमा, तर उनीहरूले हेर्छन् फेरि हेर्नुहोस् है, उनीहरूले त्यसमा चाहिँ यो लोनमा चाहिँ लगै सक्यो, कागज भयो, अब तिर्न परिहाल्छ त्यो भन्ने हुन्छ। तर त्यो ग्रान्ट दिएकोमा चाहिँ उनीहरू हेर्न पनि जान्छन्, तर यहाँ के गर्छन् भन्दा त्यहाँ पनि बिचौलिया हुन्छ। हेर्नुहोस्, अनुदान लिएको हुन्छ एउटा जग्गाको निमित्त भनेर, जस्तै गोलभेडा खेती सूर्यविनायक भनेर अनुदान लियो भने लगेर चाहिँ हाम्रो मत्स्य दाईको गाउँको नाम के अरे नाला, नालाको चाहिँ गोलभेडा खेती लगेर देखाइदिन्छ। हेर्नुहोस्, अब बिचरा चाहिँ खैरलाई के थाहा, बिच बाहिरबाट आउनेलाई हेर्नुहोस् यही भनी ठान्छ। अनि लगेर एक दिनलाई लगेर ब्यानर पनि टाङ्दिन्छ। हेर्नुहोस् होइन, नयाँ चाहिँ तपाईँ टक्क बोर्ड सोर्ड बनाएर फोटोसोटो टक्क बनाएर चाहिँ तपाईँ लैसके पछाडि त्यो अनुदान तिनीहरूले त्यसरी पचाउँछन्। अब अर्को चाहिँ यो सफ्ट लोन भनेको चाहिँ तपाईँले भनेको चाहिँ सफ्ट लोन हो, त्यो चाहिँ परियोजनाको निम्ति दिन्छ, तर त्यो तिर्नुपर्छ। हेर्नुहोस्, त्यो तिर्नुपर्छ, किस्ता किस्ता गरेर तिर्नुपर्छ होइन। त्यसमा चाहिँ फेरि चाहिँ इन्सुरेन्स पनि हुन्छ है, फेरि त्यसमा फेरि इन्सुरेन्स पनि गर्दै आउँछ उनीहरूले फेरि होइन, बेला बेला हेर्छन् पनि। यदि त्यो उत्पादन अब चाहिँ खडेरी लाग्यो होइन, विभिन्न चाहिँ प्राकृतिक प्रकोप भएर चाहिँ त्यो उत्पादन त्यहाँबाट हुनै सकेन भने त्यसमा चाहिँ इन्सुरेन्स पनि गरिदिन्छन् उनीहरूले। मैले तपाईँलाई फेरि पनि भन्छु, यो एक थरी पूर्ण अनुदानै हुन्छ। जस्तो प्याक्ट परियोजना भन्ने थियो, त्यो पूर्ण अनुदानै हो, फिर्तै गर्नुपर्ने। हेर्नुहोस्, पूर्ण अनुदान
ए त्यो बाख्रा हराएको वाला
त्यो बाख्रावाला। हेर्नुहोस्, बाख्रा होइन, अर्को एउटा मन्त्रीको बाउ चितवनमा गएर माछा पालन पनि गरेर बसेको छ होइन, त्यो प्याक्टै पैसाले।
त्यो प्याक्टमै।
हेर्नु, अस्ति पो थाहा पाएको मैले। छोरो अहिले मन्त्री छ, हेर्नुहोस्, अहिले पनि छोरो मन्त्री छ, बाउ बिचरा पोखरी बनाएर माछा कुरेर बसिरहेको छ, बकुल्लाले चाहिँ तपाईँ माछा कुरे जस्तो त्यसरी बसिरहेको छ। त्यो धेरैले खाए। नेताहरू मोटाएको चाहिँ यसरी, नेताले कार्यकर्ता चाहिँ यसरी यसरी पालेका हुन्। जनतालाई तपाईँले भने जस्तै अलिकति त्यो चाहिँ के हुनसक्छ भन्दा, अब यस्तो पूर्ण अनुदान नेताको कार्यकर्ताले मात्रै पाए, जनता चाहिँ सफ्ट लोनतिर अहिले भने जस्तो सफ्ट लोनतिर पऱ्यो होला।
ठिकै छ। अब फाइनेन्सियल विषयमै हामी कुराकानी गरे त होइन, हामी त्यति धेरै विज्ञ पनि होइन फाइनेन्सियल इस्युमा, तर अलिकति हामीले उठाइदिनु चाहिँ पर्छ, किनभने आम जनताले पनि बुझ्नुपर्छ होइन।
होइन। मेरो त फेरि एउटा त फाइनेन्सै हो नि त, एउटा फाइनेन्स पनि हो।
तपाईँ त अलि त्यसमा जान्ने हुनुहुन्छ, म त त्यति जान्दिनँ पनि। अलि के भन्छ त्यो मोटो दिमागले धेरै कुराहरू खासै खासै विश्लेषण गर्न पनि सक्दैन होइन।
तपाईँ साँच्चै म दिमाग मोटै छ तपाईँको
हो त, अरू जस्तो टाउको पनि ठुलो छ अनि फेरि बाउन परेन नि त।
होइन, टाउको पनि ठुलो छ नि त, मान्छे नि मोटो होइन, होइन टाउको पनि ठुलो छ, ज्यान पनि ठुलो छ, अनि त्यो अनुसार त दिमाग पनि मोटै भइहाल्छ नि होइन।
त्यही त।
मेरो 200 ग्राम छ नि, तपाईँ 350 400 ग्राम छ त्यो गिदी, त्यो भएर मोटो अलि बढी भएपछि त्यस्तै हुन्छ, भइहाल्छ नि त, भइहाल्छ नि।
ए दिमाग पनि धेरै हुन्छ? ए टाउको ठुलो भने दिमाग पनि धेरै हुन्छ? हुँदैन होला त्यो त, इक्वल अमाउन्ट हुँदैन र?
हुन्छ हुन्छ भने तपाईँ सानो खसी काट्दाखेरि ठुलो खसी काट्दाखेरि कति फरक पर्छ थाहा
थाहा छैन मलाई चाहिँ यो विषयको
त्यही भएर तपाईँको मोटै छ क्या,
धेरै कुराहरू थाहा छैन। अब नेपाल अति कम विकसित राष्ट्रबाट विकासोन्मुख राष्ट्रमा तपाईँको स्टेप अप फड्को मार्दैछ अरे, मारिसकेको छैन।
फड्को मार्यो।
2026को नोभेम्बरमा चाहिँ यो हुँदैछ भनेर आज अन्नपूर्णले लेखाएको थियो होइन। तर यो विकासशील हुनको लागि जति पैसाहरू हाम्रो इन्फ्रास्ट्रक्चरमा खर्च भएका छन् ती सबै कुराहरू चाहिँ अधिकांश लोनमा रहेछन् कि। यो वर्ष मात्रै 4 खर्ब रुपियाँ लोनमा लोन हामीले उठायौँ भन्ने कुरा आएको आइछ होइन। यसरी लोन उठाउँदै जाने हो भने त हाम्रो जिडिपीको 50% हामी क्रस गर्न लागेका छौँ। अनि यसले हामी कतिन्जेल थेक्छौँ, हामी कतै श्रीलङ्काको बाटोमा पो छौँ कि भनेर डर लाग्यो कि सर।
हो, अब यसमा चाहिँ दुई तिनवटा चरण मेरो पनि छलफल भएको छ होइन। यो विषयमा मलाई नि खासै जानकारी थिएन। 5-6 महिना अगाडि दरबारमार्गमा पेभिलियन हल छ त्यहाँ होइन, खबर हबको हो त्यो। अनि त्यहाँका चाहिँ डिरेक्टर हुनुहुन्छ नरेश श्रेष्ठ, उहाँ चाहिँ यस्तो विषयमा बडो चाहिँ चाख राख्नुहुन्छ क्या होइन, नेपालको इकोनोमीलाई कसरी अपग्रेड गर्ने होइन, भइरहेछ कि होइन, अनि खालि नेगेटिभको कुरा मात्रै होइन, पोजिटिभतिर पनि लैजाउँ भन्ने टाइपको होइन, सल्युसन पनि दिउँ, सल्युसन पनि दिनु पऱ्यो क्या तपाईँहरू जस्तोले भन्ने टाइपको बेला बेला मलाई बोलाउनुहुन्छ उहाँले। अनि उहाँले यही कुरा उठाउनु भयो त्यति बेला, हामी हेर्नुहोस् अब कम विकसित मुलुकबाट चाहिँ तपाईँको चाहिँ एलडिसीबाट भनौँ न होइन, अपग्रेड हुँदैछौँ, हो अपग्रेड हुँदैछौँ।
लिस्ट डेभलप कन्ट्रिजबाट डेभलपिङ कन्ट्रिजमा हामी जाँदैछौँ।
यो अपग्रेड त हामी हुँदैछौँ, तर एलडिसी भए बापत हामीले पाउनुपर्ने फाइदा हामीले लिन सकेको कि सकेनौँ। एउटा हामीले फाइदा ल्याएको छैनौँ क्या, यसबाट फाइदा पनि लिनुपर्ने रहेछ। हेर्नुहोस्, एलडिसी हुनु अभिशाप पनि होइन रहेछ क्या, हेर्नुहोस् एउटा अवसर पनि रहेछ। संसारले त्यो अनुसारको जस्तै देश अनुसार 0.03%, 0.3% यसरी चाहिँ यस्तै हाम्रो जस्तो मुलुकहरूलाई चाहिँ होइन यिनीहरूको स्तर उन्नतिको निमित्त खर्च गर्ने भनेर छुट्या हुँदो रहेछ नि त। हो, त्यो हामीले लिन सकेको सकेनौँ। हेर्नुहोस्, यसमा पनि तपाईँहरूले अलिकति बहस चलाइदिनु पर्यो होइन। र उहाँहरूले पनि त्यहाँ पेभिलियन हलमा धेरै बहस यसरी चलाउनु भयो, पूर्व अर्थमन्त्रीहरू, अर्थविज्ञहरू होइन राखेर। यो हामीले किन गर्न सकेनौँ? यो त हाम्रै सरकारको कमजोरी हो नि होइन। एलडिसी भए बापत पाउने सुविधा पनि हामीले लिन सकेनौँ। अहिले तपाईँले भने जस्तै खालि ऋण मात्रै लियौँ क्या, अपग्रेड हुन पनि हामीले ऋण मात्रै लियौँ।
मैले यसमा 4-5 घन्टाको क्लास उहाँसँग ल्याएको छु कि हेर्नुहोस्, लामै चाहिँ उहाँले एकदम चाहिँ मसिनो गरी है उहाँले विश्लेषण गर्नुहुन्छ यो विषयमा। मलाई पनि खासै यो विषय मैले चाहिँ सोचेको पनि थिइनँ। हेर्नुहोस्, मैले त यो अभिशाप हो, हामी चाहिँ गरिब भयौँ, दरिद्र भयौँ भन्ने लाग्थ्यो, त्यो पनि होइन रहेछ होइन, त्यो अवसर पनि रहेछ। त्यो हामीले पाउनु पर्ने चिज यो लिन नसक्नु चाहिँ हाम्रो कमजोर रहेछ, हाम्रो सरकार कमजोर रहेछ क्या होइन, स्ट्रेसले लिन नसक्नु चाहिँ। अब यसमा अहिले तपाईँले भने जस्तै ठ्याक्कै ऋण लिएर होइन, चित्रबहादुर केसीकै भाषामा त ऋण लिएर घिउ खाने होइन, अनि तपाईँले भने भाषामा त ऋण लिएर हामी अपग्रेड हुने। हेर्नुहोस्, यो चाहिँ के भयो भन्दा झझटक्क भए पनि गाडी पनि चढ्न पनि, घर पनि बङ्गलो पनि चाहिने, सबै पनि चाहिने, तर सबै लोनमा फसेको त्यो परिस्थिति रहेछ क्या। बाहिर हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ
होइन, यति यति फस्या छौँ कि हामी होइन, लोनमा लिएका परियोजनाहरू पनि टाइममा बनेनन् के। अनि यो विषयमा चाहिँ प्रधानमन्त्रीज्यूले पनि यसो सोचे हुन्थ्यो।
हो यही कुरा अब फेरि तपाईँ ठोकिन्छ। अस्ति प्रधानमन्त्रीज्यू पश्चिमको एउटा हामी गएको थियौँ नि, के अरे त्यो चिसापानीको होइन, रानी जमरा कुलरिया
त्यो पनि लोनमा रहेछ वर्ल्ड ब्याङ्कको,
हो त, म भन्दैछु, त्यो परियोजना हेर्न जानुभयो। हेर्नुहोस्, परियोजना बनेको 23 वर्ष भयो सुरु भएको, अब सम्पन्न हुन अझै 25 वर्ष लाग्छ अरे।
त्यो त सिक्टा सिक्टा 25 वर्ष लाग्ने, यो पनि 1.5 दशक अझै लाग्छ भन्ने छ।
हेर्नुहोस्, होइन, यो रानी जमरा हेर्नुहोस्, यो पनि त्यही न्युज आइरहेको छ कि हिजो होइन, प्रधानमन्त्री त्यहीँ जानुभएको छ नि त।
रानी जमरिया,
भनिसके पछाडि अब लोनमा बनाएको परियोजना पनि किन यति ढिलो? हेर्नुहोस् होइन, के कारणले ढिलो? न उहाँहरू कारण बताउनुहुन्छ, कारण बताइदिए हुन्छ नि, कारण पनि छैन, ढिलो पनि भएको भएछ। नेपालका हरेक पञ्चवर्षीय योजना छ नि, हरेक पञ्चवर्षीय योजना अथवा चाहिँ यो दीर्घकालीन योजनाहरू जो आयोजनाहरू छ, राष्ट्रिय गौरवको आयोजनाहरू, राष्ट्रिय गौरवको आयोजना र पञ्चवर्षीय आयोजना भन्ने फरक हो। राष्ट्रिय गौरवको आयोजना र पञ्चवर्षीय आयोजनाहरू सबै अब मेलम्ची हो कि, मेलम्ची परियोजना जस्तै हो।
त्यही होला जस्तो छ, फास्ट ट्र्याक त्यही होला जस्तो छ।
कस्तो कुराहरू हुन्छ।
बुटोल नारायण
अस्ति फास्ट ट्र्याकको एउटा आर्टिकल पढ्नुभयो तपाईँले, 92 अरबबाट सुरु भएको परियोजना, हेर्नुहोस्, जेन्युन मान्छेको आर्टिकल हो, 500 अरबमा पनि त्यो बन्दैन भनेर लेख्नु भएको छ उहाँले, 500 अरबमा पनि
त्यो त श्याम बस्नेतजीले मुखैमा भने होइन भने मैले ठुलो राष्ट्रघात गरेँ बाबु, यो मैले ठुलो उहाँले भन्नुभएको छ, उहाँले के भन्नुभएको छ भने मैले जिन्दगीमा ठुलो राष्ट्रघात गरेँ, नेपाली सेनालाई दिनु मेरो जीवनको सबभन्दा ठुलो राष्ट्रघात भयो भन्नुभएको छ उहाँले।
होइन। एउटा ठुलो आर्टिकल आएको छ होइन। म चाहिँ यस्तो अब त्यो त अब उहाँको के कुरा हो होइन,
होइन, सेनाको विषयमा नबोल्नु तपाईँको आफ्नो बाध्यता होला होइन, किनभने
होइन, अब यो चाहिँ के हो मलाई थाहा छैन। बाध्यता भन्ने त कसैको बाध्यता भन्ने हुँदैन होइन।
तर भारतले यो बनाउनै चाहँदैन, त्यो बन्दै बन्दैन बाबु भन्नुभएको छ उहाँले।
यस्तो छ क्या, कसैको बाध्यता भन्दा पनि, बाध्यता व्यवस्थाको कुरा भन्दा पनि अब होइन, कसैको एकजनाले नै मैले गर्दाखेरि यस्तो भयो भन्ने हुँदैन क्या होइन।
होइन, अब सेना विरुद्ध बोल्यो भने सिद्ध्याइदिन्छ भन्ने छ नि त यहाँ।
राज्यको संयन्त्र छ होइन, ठिक छ, त्यो अझ कहीँ कतै चाहिँ खै के हो मलाई थाहा भएन, तर यसको अलिकति भित्री कुरा त मैले पनि बुझ्छु बुझ्न चाहिँ होइन, मैले बोलेको पनि छु पहिला, तर यो त्यस्तो होइन होला।
होइन, तर उहाँले नै फोर्स गरेर चाहिँ मैले दिन लागेको हुँ, मैले दिन लागेको, पटक पटक उहाँले लिनुभएको छ नि त त्यसको क्रेडिट त।
तर यो परियोजना बन्न चाहिँ मैले भने जस्तै यो मेलम्ची जस्तै हो,
अर्को मेलम्ची हो त्यो।
बन्ने सम्भावना चाहिँ म देख्दिनँ। हेर्नुहोस्, त्यही चाहिँ सिक्टा सिँचाइ आयोजना रानी जमरा कुलरिया जस्तै हो, लास्टमा माटो घुलनशील भइदिन्छ। हेर्नुहोस् के गर्नुहुन्छ तपाईँ, त्यहाँ पहिरो लडनशील भइदियो भने के हुन्छ होइन।
त्यो पिल्लर त लडिहाल्छ।
विक्रम पाण्डे सहर विकास मन्त्री थिए, उनी रहेछ चाहिँ तपाईँको चाहिँ कालिका कन्स्ट्रक्सन। हेर्नुहोस्, सिक्टा सिँचाइ आयोजना माटो घुलनशील भयो भने 1.5 अरब सर्लाकै गयो राज्यको पैसा।
सिक्टा सिँचाइ आयोजना अझै 25 वर्षमा नि बन्दैन रे।
हेर्नुहोस्, राज्यको 1.5 अरब चाहिँ तपाईँको एक झम्प गयो। अब त्यहाँ सिक्टा सिँचाइ आयोजना माटो घुलनशील हुन मिल्ने, अनि फास्ट ट्र्याकमा पहिरो लडनशील हुन मिल्दैन, त्यो लडिहाल्छ झन्, अनि के हुन्छ त्यो भन्छ। त्यस कारणले गर्दाखेरि त्यो बन्ने परियोजना त्यसमाथि पनि अब चाहिँ चिनिया चाहिँहरू छन् त्यहाँ, अब के के छ अब उहाँहरूको भित्री कुराहरू।
तर एउटा जिउँदो छोरो चाहिँ जन्मिनु पर्ने रहेछ क्या। त्यो बुर्किना फासोको राष्ट्रपति इब्राहिम ट्राओरेले यस्तै गरी जब बिचौलियाहरू हाबी भए नि, कुनै परियोजनाहरू पनि टाइममा बनेन, सबैको प्राइस एस्कलेट हुने, सबै बिचौलियालाई उनले हटाइदिए।
त्यही भएर त मैले हिम्मत गरेर तपाईँलाई भनेको छु त कि प्राइम मिनिस्टरभन्दा पनि माथि सुपर प्राइम मिनिस्टर छ क्या, केही श्री पाँचहरू, 4-5 जना, पाँचै भन्नु न, श्री पाँच अर्को माथि छ। हेर्नुहोस्, श्री पाँचको सरकार हट्या मात्रै हो, बालुवाटार माथि अर्को श्री पाँच त छँदैछ, जसले बालुवाटार चलाउँछ, सिंहदरबार चलाउँछ। के कुरा हुन्छ तपाईँ यार? अनि कसरी चाहिँ तपाईँको चाहिँ बन्छ यस्ता परियोजनाहरू? बन्छ र बन्दै बन्दैनन्। हेर्नुहोस्, एउटा हात हतियार खरिद गर्न पर्यो, सबै बिचौलियाहरूको चाहिँ तपाईँको तहबाट हुन्छ। हेर्नुहोस्, दोस्रो विश्वयुद्धको हात हतियार किन्ने कुरा हुन्छ, बल्ल बल्ल करायो करायो रोकिन्छ, फेरि अर्कोपल्ट सुरु हुन्छ, टोपीदेखि मोजासम्म कमिसन हुन्छ। हेर्नुहोस् होइन, सुरक्षाकर्मीलाई चाहिँ तपाईँको जोखेर दिने चामलमा पनि कमिसन खान्छन् यार, तरकारीमा कमिसन खान्छन्, कसरी लड्छन् सुरक्षाकर्मी भन्नुहोस् त।
क्वालिटीको दिनुपर्छ नि, कमसेकम भात त क्वालिटीको दिनु पऱ्यो नि सुरक्षाकर्मीलाई यार, लड्नेलाई त। हेर्नुहोस्, दिनभरि ठिङ्ग उभिएर 12 घन्टा उभिएर त्यो ट्राफिकको जागिर गर्नेलाई कमसेकम उसले क्वालिटीको खाना त खान पाउनु पऱ्यो नि यार, तरकारी। हेर्नुहोस् त, अनि बिचरा हेर्नुहोस् त, अनि यस्तो छ देश, अनि कसरी चल्छ भने के जहाँ पनि हेर्नुहोस् त बिचौलिया त त्यो हो।
हावा क्वालिटीको खान नपाए पनि होइन।
मैले त्यो कहाँ देखाएको थिएँ भन्दा यो चाहिँ गोसाइकुण्ड जाँदाखेरि त्यो बाटोमा मान्छे देख्ने बित्तिकै जुकाहरू यस्तो यस्तो गर्ने के पुरै रुखबाट, अनि हाम फालेर आउने क्या रुखबाट, फात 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 फात।
मैले खोटाङमा देखाएको थिएँ।
हेर्नुहोस्, यो गोसाइकुण्डको त्यो बाटोमा होइन, त्यहाँ त्यस्तो देखाएको थिएँ मैले। यहाँ जसरी त्यो जुका चाहिँ मान्छेको गन्ध थाहा पाउने बित्तिकै चाहिँ यस्तो यस्तो गरेर चाहिँ फात फात चाहिँ त झर्छ शरीरमा, त्यसै गरी यहाँ बिचौलियाहरू टेन्डर फलानो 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 भन्ने त्यसरी चाहिँ जान्छन्।
धन्न अब मन्त्रीहरूले चाहिँ बिचौलियाहरूलाई अलिकति रेस्ट्रिक्ट गर्नुभएछ। अब बिचौलियाहरू चाहिँ तपाईँको मन्त्रीको उसमा छिर्दाखेरि मोबाइल चाहिँ बाहिर राखेर छिर्नुपर्ने।
अब मोबाइलले गरे हो त्यो भने क्या। अब यस्तो छ बुद्धिहरू त 21औँ शताब्दी मुलुक एआईमा गइसक्यो होइन। अब यहाँ कोट यसमै हुन्छ, स्पिकर यसमै राख्ने मिल्छ होइन, यहाँ ताकमा हुँदो रहेछ बटनमा, हेर्नु चस्मामा त अझ देखिन्छ भन्नु न, पेनमा हुने रहेछ होइन।
चस्मामा आशिका दिदीको।
अनि अहिले पनि चाहिँ तपाईँको चाहिँ मोबाइल भनेर बसेको छ। हेर्नु त, यस्तो कुन युग होला क्या यिनीहरू त वास्तवमै चाहिँ तपाईँको चाहिँ होइन, यो त 17-18 शताब्दी जस्तो लाग्छ है मलाई यिनीहरूको त्यो हेर्दाखेरि के।
अब मोबाइल बाहिर मन्त्रालय जाँदाखेरि मोबाइल बाहिर राखेर मात्रै मन्त्रीलाई भेट्न पाउने रे।
त्यो मैले बोर्ड देखेँ कि अहिले के अरे फोटोकपी पेपर टक्क लेखेर भित्ता टाँस्या रहेछ कि हेर्नुहोस् होइन।
कस्तो चोर बुद्धि लगाएको होला क्या।
पहिलो कुरो बिचौलिया मन्त्रालय जाँदै जाँदैन, मन्त्रालय जाने सिधै क्वार्टर हो बिचौलिया जाने।
ए बिचौलिया जाने
ल बिचौलिया कहाँ मन्त्रालय जान्छ त? पहिलो दोस्रो भेट पो मन्त्रालयमा हुन्छ त, त्यस पछाडि ब्रिफकेस लिएर त हुस्की लिएर त उहीँ जाने हो नि, क्वार्टरमा जाने हो नि।
क्वार्टरमै?
हेर्नुहोस्, देख्नु भयो भने चाहिँ क्वार्टरमा मेरो चाहिँ क्वार्टरभित्र कसरी आइपुग्यो यत्रो पैसा मैले पत्तो पाइनँ भने मन्त्रीले।
ए
हेर्नु त, तपाईँ यहाँ अगाडि ढोका अगाडि एक जोर नयाँ जुत्ता चप्पल कसैले ल्याएर छोड्यो भने कसको हो भनेर यहाँ घरभरि हल्ला हल्ला हुन्छ, कसले छोडेर गयो भनेर। अनि मन्त्री क्वार्टरमा बिचौलियाले त्यत्रो चाहिँ एक झोला, ठुलो झोलामा एक झोला जेब्रा झोला, हेर्नु त, जेब्रा झोलामा एक झोला पैसा राखेर जहाँ थाहा पाउँछन्। अनि यस्तो कुरा गर्ने, अनि हामीले पत्याइदिनु पर्ने। हेर्नु त,
तर जस ह्याक चाहिँ हुँदो रहेछ कि, हरेक कुराको ह्याक यिनीहरूको दिमागमा चाहिँ ट्याक्क आउँदो रहेछ कि होइन।
अनि यिनीहरू तपाईँ यिनीहरू हो, तपाईँ हेर्नुहोस्, यिनीहरू यति त्राइमाम छ नि, यति त्रसित छ नि, अब यिनका करतुत नभएका कुनै पनि छैनन्।
अब म मोबाइल यिनीहरूले मोबाइलमा रेकर्ड गर्न थालेपछि अब मोबाइल छोडेर जाऊ।
हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ मन्त्री हुने भनेकै पैसा कमाउनु भन्ने छ, त्यो भाषै त्यही छ क्या।
आधा
हेर्नुहोस्, अनि आधा दर्जनभन्दा बढी भइसक्यो।
दर्जन मन्त्रीको त काण्ड आइरहेछ त।
हेर्नुहोस् है, आज पनि एउटा अर्को मन्त्रीको चाहिँ गाडी त्यो अर्को अस्तिको तराईमा त्यो पुलिस धम्काउने थिएन त्यो नेता, त्यसो घरमा भेट्यो भनेर आइरहेछ। हेर्नुहोस्, मन्त्रीको मन्त्रालय गाडी, हेर्नुहोस् अर्को एउटा मन्त्रालय गाडी।
मन्त्रीको गाडी
अब यहाँ त यस्तो रजाइ रहेछ। उता चाहिँ ऊर्जा मन्त्रीले स्वकीय सचिव 11 जना 10 जनालाई चाहिँ विद्युत प्राधिकरणको गाडी ल्याएर बाँडेको रहेछ। अनि प्राधिकरण कसरी चाहिँ नाफा हुन्छ? अनि लोन लिनु पर्दैन 10 अरब, त्यो पाल्न पर्दैन? हेर्नुहोस् त,
हेर्नुहोस् त, त्यो प्राधिकरण नाफामा गयो भने त सबभन्दा धेरै लोन त त्यही प्राधिकरणले पो ल्याएर रहेछ त।
ल हेर्नुहोस् त, 10 अरब अस्ति श्वेतपत्र भित्रभित्र जारी गरेर ट्याक्क।
एडिबी र वर्ल्ड ब्याङ्कबाट सबैभन्दा धेरै तपाईँको लोन लिने त त्यही प्राधिकरण रहेछ।
अनि त्यस्तो छ परिस्थिति। अनि जसले चाहिँ राम्रो गर्न खोज्छ उसैलाई निकालिने। ल हेर्नुहोस्, अनि कुलमान घिसिङ हुँदाखेरि केही नहुने, अहिले त तार पनि फेर्नु पर्ने भयो अरे। त्यति मात्र र चाहिँ तपाईँको चाहिँ अब पानी परेपछि लाइन आउँछ भने चाहिँ चितवनमा अस्ति त्यहाँको स्थानीयले गएर त्यो कारले पुरै घेरिरहेको थियो। अब पानी पुरेर बस्ने त लाइन आउनुलाई। मन्त्री भन्छ उत्पादन बढी भएर चाहिँ तपाईँको चाहिँ त्यो भार धान्न नसकेर तारले, पुरानो तारले धान्न नसकेर लोडसेडिङ भन्छ। हेर्नुहोस्, उता चाहिँ तपाईँको चाहिँ जिल्लाको चाहिँ त प्राधिकरणको हाकिम भन्छ अब पानी पऱ्यो भने लाइन आउँछ भन्छ अरे। ल आकाशतिर हेरेर बस्नु, पानी गुटुटुटु पऱ्यो भने लाइन भ्याट्टै आउँछ अरे। ल चितवनमा यही भनेको भने त्यहाँ भिडियो आइरहेको छ त अहिले। हेर्नुहोस्, अनि के लाग्छ?
कस्तो भयो राजनीति है, कस्तो भयो अर्थतन्त्र, अर्थमा
अनि कस्तो भयो होइन, कस्तो भयो होइन, नेपाली जनता नि, नेपाली जनतालाई त यिनीहरूले अब देखाइ देखाइ खान्छन् क्या, देखाइ देखाइ।
कुकुर बेच जनतालाई कुकुर बेचे जसरी बेच्दा त बोल्दैनन् जनता, छानी छानी तपाईँको त्यो बाख्राको पाठा बेचे जसरी।
बिचरा जनता अहिले पनि अनि छानी छानी हो र एउटा अस्ति कुवेतबाट बेचेर आएकै बहिनीले भनेन, बिचरा त्यहाँ त्यस्तो चाहिँ तपाईँको श्रम शोषण के अरे यो यौन शोषणमा परेर के के शोषणमा पर्नु बिचरा एयरपोर्टमा गुवा गुवा रुँदै मलाई बेच्ने त्यो बिचौलिया जो दलाल छ त्यसलाई भेट्यो भने त्यसको मासु नै खान्छु भने उनले। हेर्नुहोस्, त्यसको मासु नै खान्छु भने, त्यसलाई चाहिँ भेट्नु त्यसको मासु नै खान्छु यही शब्द प्रयोग गर्नु। हेर्नुहोस्, र उनले के भने अरू कोही पनि नजाऊ है, त्यो नर्क हो भने उनले। हेर्नुहोस्, यसरी बिचोले मार्फत कहाँ अर्को 65 जना गएर दिल्लीमा अस्ति समातेर ल्यायो भने त फिर्ता बिचरा।
तर सुन्दैनन् फेरि नेपाली सुन्दैनन्, फेरि बेचिनलाई पनि पैसा तिरेर जान्छन्।
हेर्नुहोस्, यताबाट चाहिँ कम्बोडियाको कुरा आउँदैछ, भिजिट भिसा आउँदैछ होइन, यता नेपालको बाटो नभएर फेरि ऊ दिल्लीबाट जानलाई चाहिँ 75 जना तयार भएर बसेर उताबाट फिर्ता ल्याएको छ। अब हेर्नुहोस्,
दुःख पाइन्छ भन्ने जान्दा जान्दा पनि कस्तो बहादुर नेपाली हामी, फेरि साँच्चीकै बहादुर नेपाली हामी।
अब के गर्नु, अब बाध्यता छ। हेर्नुहोस् के गर्नु, बहादुर होइन क्या, अब के माटो खाएर बाँच्न सकिन्छ?
Thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।